こんにちは、皆さん。お元気ですか？今日は仕事のビザで日本に行く方に面接に聞かれる問題を練習していきたいと思います。नमस्ते तपाईहरु सबैजनालाई। आज चाहिँ म जापानमा वर्किङ भिजामा जाने व्यक्तिहरूलाई कस्तो खालको क्वेसनहरू सोधिन्छन् अनि त्यस क्वेसनहरूको उत्तर कसरी दिन सकिन्छ भन्ने बारेमा छलफल गर्नेछु। योरोशिको ओनेगाइशिमासु। जा हाजिमेमाशो।
हाम्रो पहिलो प्रश्न छ जिकुसोखाई हो शिते कुदासाई अथवा जिकुसोखाई हो ओनेगाइशिमासु है। यो भनेको चाहिँ आफ्नो परिचय दिनुहोस् है, सेल्फ इन्ट्रोडक्सन गर्नुहोस् भनेको। अब कसरी उत्तर दिने त? हाजिमे मासिते है। तपाईले कोही व्यक्तिलाई पहिलो पटक भेटिराख्नु भएको छ भने चाहिँ हाजिमे मासिते भन्नुपर्छ है। हाजिमे मासिते भनेको चाहिँ म तपाईलाई पहिलो पटक भेट्दैछु भनेको, अथवा नाइस टु मिट you भन्ने अर्थ पनि लाग्छ है। अनि त्यसपछि चाहिँ वाताशी वा कास नेम तोमौसिमास, कासको ठाउँमा चाहिँ आफ्नो कास लेख्नु पर्यो अनि नेमको ठाउँमा चाहिँ आफ्नो नाम राख्नु पर्यो है। मेरो नाम चाहिँ थिङ अशोक, अशोक थिङ हो, त्यही भएर मैले चाहिँ थिङ अशोक राखेको छु है। वाताशी वा थिङ अशोक तोमौसिमास है, मलाई चाहिँ थिङ अशोक भनिन्छ भनेको। अनि त्यसपछि नेपाल नो प्लेस सुसिङ देश है, प्लेसको ठाउँमा चाहिँ तपाईँ आफू जन्मेको ठाउँको नाम राख्ने है। म चाहिँ नुवाकोटमा जन्मेको, त्यही भएर मैले चाहिँ नुवाकोट राखेँ। नेपाल नो नुवाकोट सुसिङ देश भनिरहेछ है। सुसिङ भनेको चाहिँ बर्थ प्लेस है, तपाईँ जन्मेको स्थान। गेन्जाई नेम अफ कन्सल्टेन्सी इन्स्टिट्युसन they निहोङ्गो हो बेङ्क्यो शितेइमास है। अब नेम अफ कन्सल्टेन्सी अथवा इन्स्टिट्युसनमा चाहिँ तपाईँ कहाँ पढिराख्नु भएको छ त्यो इन्स्टिट्युसन अथवा कन्सल्टेन्सीको नाम राख्ने। म चाहिँ मानवीय नेपालमा पढिरहेको छु, त्यही भएर मैले चाहिँ मानवीय नेपाल लेखेको छु। गेन्जाई मानवीय नेपाल दे निहोङ्गो हो बेङ्क्यो शितेइमास है। गेन्जाई भनेको चाहिँ करेन्टली हालसालै भन्न खोजेको है। गेन्जाई मानवीय नेपाल दे निहोङ्गो हो बेङ्क्यो शितेइमास है, करेन्टली अथवा हालसालै चाहिँ म मानवीय नेपालमा जापानिज भाषा पढ्दैछु भनेको। अनि त्यसपछि कोतोसी नो सिगात्सु कारा 28 साई नि नारिमासिता यसका यो वर्षको अप्रिलबाट चाहिँ 28 वर्ष भए भनेको। सुमी वा र्योको सुरुकोतो देश, हबी चाहिँ ट्राभल गर्नु हो भनेको है। तपाईँहरूको अब फुटबल खेल्नु हो भने साक्का हो सुरुकोतो देश लेख्न सक्नुहुन्छ। फिल्म हेर्नु हो भने एगा हो मिरुकोतो देश भन्न सक्नुहुन्छ। अनि लास्टमा चाहिँ दोजो योरोसिको ओनेगाइसिमास, दोजो योरोसिको ओनेगाइ इतासिमास भन्न सक्नुहुन्छ है। दोजो योरोसिको ओनेगाइसिमास भनेको चाहिँ प्लिज मलाई स्वीकार गर्नुहोस् भनेको, अथवा please be nice to me भनेको है, मसँग चाहिँ राम्रो व्यवहार गरिदिनु होला भन्न खोजेको। अब सुरुबाट एकचोटि पढेर हेरौँ त। हाजिमे मासिते वाताशी वा थिङ्गा अशोक तो मौसिमास, नेपाल नो नुवाकोट出身です。現在、学びやネパールで日本語を勉強しています。今年の4月から28歳になりました。趣味は旅行をすることです。どうぞよろしくお願いいたします。भनेर भन्न सक्नुहुन्छ है त। तपाईहरुले पनि आफ्नो नामहरू राखेर, बर्थ प्लेसहरू राखेर अनि आफू पढेको कन्सल्टेन्सीको नामहरू राखेर यसरी नै जिकुसोखै बनाउन सक्नुहुन्छ। अब हामी अर्को क्वेसनतिर जान्छौँ। अर्को क्वेसन छ नान्दे नाजे दोस्ते निहोन दे हातराखिताइ नो देशका भनिरहेछ है। किन जापानमा काम गर्न चाहनुहुन्छ भनिरहेछ। नान्दे नाजे दोस्ते भनेको तिनटै है, वाइ भनेको किन है, किन जापानमा काम गर्न चाहनुहुन्छ भनेर सोधिरहेछ। अब यसको उत्तर कसरी दिने त? वाताशी वा निहोन दे हाताराकी नागारा निहोन नो रुरु या माना हो मानाबिताइ नो दे निहोन दे हाताराखिताइ नो देश भन्न सक्नुहुन्छ है। म चाहिँ जापानमा काम गर्दै जापानको रुल र म्यानर सिक्न चाहेकोले चाहिँ जापानमा काम गर्न मन लागेको हो भनेको है। यो चाहिँ मानाबिमास भनेको है, नाराइमास हो है, सिक्नु अथवा बेङ्क्योसिमास सेम हो है। अनि तपाईँले अर्को प्याटर्नमा पनि उत्तर दिन सक्नुहुन्छ। हेरौँ त। वातासी वा कोदोमो नो कोरो कारा निहोन गा सुकी दे निहोन नि सुमी नगारा निहोन नो खाइसा देनो हाताराकी खाता या रुरु या माना ओ बेङ्क्यो सिताई खारा निहोन दे हाताराकी ताई देश। यो भनेको चाहिँ मलाई चाहिँ बच्चा बेलादेखि नै जापान मन परेर जापानमा बस्दै जापानको कम्पनीको काम गर्ने तरिका, रुल अनि म्यानरहरू सिक्न मन लागेकोले अथवा अध्ययन गर्न मन लागेकोले चाहिँ जापानमा काम गर्न मन लागेको हो भनेको है, अथवा जापानमा काम गर्न मन छ भनेको हो। हाताराकी खाता भनेको चाहिँ काम गर्ने तरिका है। यदि तपाईँले भबको मास हटाएर त्यसमा खाता जोड्यो भने तरिका हुन्छ। जस्तै ताबे मासको मास हटाएर खाता जोड्यो भने ताबे खाता हुन्छ। ताबे खाता भनेको खाने तरिका। जस्तै मिमासको मास हटाएर तपाईँले खाता जोड्यो भने मिखाता हुन्छ। मिखाता भनेको हेर्ने तरिका। जस्तै आरुकी खाता है, आरुकी खाता भनेको हिँड्ने तरिका है। यसरी नै तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। फेरि एकचोटि भनौँ त, नान्दे निहोन दे हाताराकिताइ नो देसु का? वातासी वा निहोन दे हाताराकी नागारा निहोन नो रुरु या माना ओ मानाबिताइ नो दे निहोन दे हाताराकिताइ नो देसु। अब अनि अर्को, वातासी वा कोदोमो नो कोरो कारा निहोन गा सुकी दे निहोन नि सुमी नागारा निहोन नो खाइसा देनो हाताराकी खाता या रुरु या माना ओ बेङ्क्यो सिताई कारा निहोन दे हाताराकिताइ देसु भनेर भन्न सक्नुहुन्छ है। तपाईँहरू पनि प्र्याक्टिस गर्नुहोस् है, प्र्याक्टिस गरेपछि तपाईँलाई सजिलो हुन्छ। त्यसै गरी अब हामी अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसन छ हाम्रो, निहोन दे दोनो गुराई नान्नेन खान गुराई हाताराकिताइ देसु का? दोनो गुराई भनेको है जहिले पनि टाइमको बारेमा सोधेको हो है, कति वर्ष जति है, कति टाइम जति भन्नु खोजेको। अर्को भनेको नान्नेन खान गुराई भनेको कति वर्ष जति भनेको है। त्यही भएर निहोन दे दोनो गुराई हाताराकिताइ देसु का भनेर सोध्न पनि सक्छ। निहोन दे नान्नेन खान गुराई हाताराकिताइ देसु का भनेर सोध्न सक्छ है। जापानमा चाहिँ कति समय जति काम गर्न चाहनुहुन्छ भनेर सोधेको। अब यसको उत्तर कसरी दिने त? देखिरुदाके नागाको हाताराकिताइ देसु भन्न सक्नुहुन्छ है। सकेसम्म लामो समयसम्म काम गर्न चाहन्छु भनेर भन्न सक्नुहुन्छ। अनि अर्को प्याटर्न है, अर्को उत्तर दिने तरिका के छ त? 10年ぐらい働きたいです। 10 वर्ष जति काम गर्न चाहन्छु है। सकेसम्म चाहिँ लामो समय भन्नुपर्छ क्या हामीले हैन। अब त्यसै गरी अर्को प्रश्न छ हाम्रो, दोनो गुराई नान्नेन खान गुराई निहोन नि सुमिताई देसु का भनिरहेछ है। यो पनि अब कति वर्ष जति है, कति समयको लागि चाहिँ जापानमा बस्न चाहनुहुन्छ, जापानमा बस्न मन छ भनेको। अब यसको उत्तर कसरी दिने त? देखिरुदाके नागाको सुमिताई देसु है, सकेसम्म चाहिँ लामो समयसम्म बस्न चाहन्छु भनेर भन्न सक्नुहुन्छ। अनि अर्को नेक्स्ट, 10年ぐらい住みたいです। 10 वर्ष जति चाहिँ बस्न मन छ अथवा बस्न चाहन्छु भनेको। अब त्यसै गरी हाम्रो अर्को प्रश्न छ, चोसो वा नान देसु का है। चोसो भनेको चाहिँ तपाईँको स्ट्रङ पोइन्ट है, तपाईँको स्ट्रङ पोइन्टलाई चाहिँ चोसो भन्छ। अब यसको उत्तर कसरी दिने त है, तपाईँको स्ट्रङ पोइन्ट के हो भनेर सोद्धा कसरी उत्तर दिने त हेर्नुहोस्। वातासी नो चोसो वा दोन्ना नि ताइहेन न कोतो गा आत्ते म इचुमो एगाओ दे सिगोतो सुरु कोतो गा देखिमासु है। यो भनेको चाहिँ मेरो स्ट्रङ पोइन्ट्स है, मेरो बलियो पक्ष चाहिँ जस्तोसुकै अप्ठ्यारो परिस्थिति आए तापनि सधैँ हँसिलो अनुहार लिएर काम गर्न सक्नु हो भनेको है। एगाओ भनेको चाहिँ स्माइली फेस है, मुस्कान भएको फेस है, जहिले हाँसिराख्ने मान्छेलाई एगाओ भन्छ है। अब अर्को तरिकाले कसरी उत्तर दिन सकिन्छ त हेर्नुहोस्। वातासी नो चोसो वा दोन्ना नि ताइहेन न कोतो गा आत्ते म आकिरामे जुनी इचुमो एगाओ दे सिगोतो सुरु कोतो गा देखिमासु है। मेरो स्ट्रङ पोइन्ट, मेरो बलियो पोइन्ट चाहिँ जस्तोसुकै अप्ठ्यारो परिस्थिति आए तापनि हार नमानिकन सधैँ हँसिलो अनुहार लिएर काम गर्न सक्नु हो भनेको है। यहाँ आकिरामे जुनी भने चाहिँ विदाउट गिभिङ अप है, हार नमानिकन भन्नु खोजेको। अब फेरि एकचोटि पढेर हेरौँ त। चोसो वा नान देसु का? वातासी नो चोसो वा どんなに大変なことがあってもいつも笑顔で仕事をすることができます。अनि अर्को, 私の長所はどんなに大変なことがあっても諦めずにいつも笑顔で仕事をすることができますभनेर भन्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो अर्को प्रश्न रहेको छ, तान्स्यो वा नान देसका है। तान्स्यो भनेको चाहिँ तपाईँको विक पोइन्ट्स है। अब कसरी भन्ने त यसको उत्तर? 私の短所は初めて会った人と話すことができませんでしたが、最近は少しでも話せるように頑張っていますभनेर भन्न सक्नुहुन्छ है। मेरो कमजोर पोइन्ट, मेरो विक पोइन्ट चाहिँ पहिलो पटक भेटेको मान्छेसँग बोल्न सक्दिनँ थिएँ, तर आजभोलि चाहिँ थोरै भए पनि बोल्न सक्ने गरी चाहिँ प्रयास गर्दैछु भनेको। अब अर्को उत्तर हेरौँ। 私の短所は初めて会った人と話すのが苦手なことです。मेरो विक पोइन्ट चाहिँ पहिलो पटक भेटेको मान्छेसँग बोल्न चाहिँ जान्दिनँ भनेको है। निगाते भनेको हेता, हेता जस्तै हो है, विक, कमजोर भन्न खोजेको। सिकासी साइकिङ वा सुकोसी देमो हानासेरु यौनी दोहोऱ्योको सितैमास। तर आजभोलि चाहिँ थोरै भए पनि बोल्न सक्ने गरी ट्राई गर्दैछु, इफोर्ट गर्दैछु भनेको है। दोहोऱ्योको भनेको चाहिँ इफोर्ट है, इफोर्ट लगाउनुलाई चाहिँ दोहोऱ्योको भन्छ। फेरि एकचोटि पढेर हेरौँ त। 私の短所は初めて会った人と話すことができませんでしたが、最近は少しでも話せるように頑張っています。अनि अर्को उत्तर छ हाम्रो, 私の短所は初めて会った人と話すのが苦手なことです。しかし最近は少しでも話せるように努力していますभनेर भन्न सक्नुहुन्छ। अब हामी त्यसै गरी अर्को क्वेसनमा जाउँ, अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न रहेको छ, तोकुई न कोतो वा नान देसका है। तोकुई भनेको गुड एट है। हामी इङ्ग्लिसमा भन्छौँ नि, what are you good at भनेर सोद्धाखेरि I am good at cooking भन्छ नि होइन। तोकुई भनेको गुड एट है। अब यस्तो प्रश्न सोद्धा कसरी उत्तर दिने त हेर्नुहोस्। वातासी वा रेउरियो सुरु नोगा तोकुई देश है। म चाहिँ खाना पकाउन जान्ने छु है। I am good at cooking भनेको। उचिदेमा माइनिची रेउरियो सितैमास है। घरमा पनि हरेक दिन खाना पकाउँदैछु, पकाउने गरेको छु भनेको। वातासी वा रेउरियो सुरु नोगा तोकुई देश उचिदेमा माइनिची रेउरियो सितैमास है। अब हामी अर्को उत्तर, अब अर्को उत्तर कसरी दिन सकिन्छ अर्को तरिकाले हेर्नुहोस् त। वातासी वा एगोगा तोकुई देश, म चाहिँ इङ्ग्लिसमा राम्रो छु, I am good at English भनेको। वातासी वा गाकुसे नो तोकी जुतो एगो दे बेङ्क्यो सितैमासिता, म चाहिँ विद्यार्थीको बेला लामो समयसम्म इङ्ग्लिसमा पढेको थिएँ भन्न खोजेको है यो चाहिँ। वातासी वा एगोगा तोकुई देश, वातासी वा गाकुसे नो तोकी जुतो एगो दे बेङ्क्यो सितैमासिता। अब तपाईँ चाहिँ के कुरामा राम्रो हुनुहुन्छ होइन, तपाईँले चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। अब हामी त्यसै गरी होइन नेक्स्ट प्रश्नमा जान्छौँ। अर्को छ निगाते न कोतो वा नान देसका है। निगाते भनेको चाहिँ not good at है। हाम्रो गुड एटलाई चाहिँ तोकुई भनेको थियो भने not good एटलाई चाहिँ निगाते भन्छ है। तपाईँको कमजोर है, कमजोर पक्ष है। इङ्ग्लिसमा पनि भन्नुहुन्छ नि तपाईँले I am not good at cooking, I am not good at singing भनेर है। निगाते भनेको पनि not good at. अब यसको उत्तर कसरी दिने त हेर्नुहोस् त। वातासी वा ओसाके गा निगाते देश, ओसाके वा नोमेनाइन देश भनेर भन्न सक्नुहुन्छ है। म चाहिँ रक्सी पिउन सक्दिनँ भन्न खोजेको है यो चाहिँ, यो सेन्टेन्सले। अब त्यसै गरी अर्को उत्तर कसरी दिन सकिन्छ त? वातासी वा उता हो उताउ नोगा निगाते देश है। म चाहिँ गीत गाउनमा चाहिँ कमजोर छु, म गीत गाउन सक्दिनँ भनेको। ओङ्गाकुवा किकिमास गा उताउनु वा आमारी देखिमासेन है। म्युजिक चाहिँ सुन्छु, सङ्गीत चाहिँ सुन्छु, तर गीत गाउन चाहिँ सक्दिनँ भनेको है। अब फेरि एकचोटि पढेर हेरौँ त। वातासी वा ओसाके गा निगाते देश, ओसाके वा नोमेनाइन देश भनेर भन्न सक्नुहुन्छ है। अनि नेक्स्ट उत्तर छ वातासी वा उता हो उताउनु गा निगाते देश, ओङ्गाकुवा किकिमास गा उताउनु वा आमारी देखिमासेन भनेर सक्नुहुन्छ है। तपाईँले आफ्नै हैन आफू कुन कुरोमा चाहिँ नराम्रो छ हैन, कुन कुरोमा चाहिँ not good at छ, तपाईले यता राखेर यसरी नै सेन्टेन्स बनाउन सक्नुहुन्छ। अब हामी नेक्स्ट क्वेसनतिर जाउँ है। अर्को क्वेसन रहेको छ, आनातागा उमारेता तोकोरो वा दोको देशका, तपाई जन्मेको ठाउँ चाहिँ कहाँ हो, कता हो भनेको है। अब वातासीगा उमारेता तोकोरो वा नेपाली नो प्लेस देश, वातासीगा उमारेता तोकोरो वा नेपाल नो प्लेस देश है। यो प्लेसको ठाउँमा तपाईँ कहाँ जन्मेको त्यो ठाउँको नाम लेख्ने। म चाहिँ नुवाकोटमा जन्मेको हो, त्यही भएर नुवाकोट लेखेँ है। वातासीगा उमारेता तोकोरो वा नेपाल नो नुवाकोट देश है, म जन्मेको ठाउँ चाहिँ नेपालको नुवाकोट हो भनेर भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को क्वेसन रहेको छ, आनातागा उमारेता तोकोरो वा दोन्ना तोकोरो देशका, तपाईँ जन्मेको ठाउँ चाहिँ कस्तो खालको ठाउँ हो भनेको है। दोन्ना भनेको what kind of, कस्तो खालको ठाउँ है। अब उत्तर कसरी दिने त? वातासीगा उमारेता तोकोरो वा मिदोरीगा ओकुते किरेना तोकोरो देश है, म जन्मेको ठाउँ चाहिँ हरियाली धेरै भएर सुन्दर ठाउँ हो भनेको है। अब अर्को तरिकाले कसरी उत्तर दिन सकिन्छ त? वातासीगा उमारेता तोकोरो वा हितोगा ओकुते निगियाखाना तोकोरो देश है, म जन्मेको ठाउँ चाहिँ मान्छे धेरै भएर भिडभाड ठाउँ हो भनेर भनेको हो है। तपाईँहरू पनि प्र्याक्टिस गर्नुहोस् यसरी नै है। त अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन छ, नेपाल नि चुइते ओसिएते कुदासाई है, नेपालको बारेमा बताउनुहोस्, नेपालको बारेमा भन्नुहोस् भनेको है। अब कसरी भन्ने त? नेपाल वा सेखाइ दे इचिबाङ ताखायामा एभरेस्टोका आत्ते मिदोरीगा ओकुते किरेना कुनी देश है। नेपाल चाहिँ संसारभरिको अग्लो हिमाल एभरेस्ट भएर हरियाली धेरै भएर सुन्दर देश हो भनेको। अब अर्को तरिकाले कसरी उत्तर दिन सकिन्छ त? नेपाल वा किरेदे सेखाइ दे इचिबाङ ताखायामा एभरेस्टोगा आत्ते मिदोरीगा ओकुते बुङखागा ओइ कुनी देश भनेर भन्न सक्नुहुन्छ है। नेपाल चाहिँ सुन्दर भएर संसारभरिको सबैभन्दा अग्लो हिमाल एभरेस्ट भएर हरियाली धेरै भएर कल्चर धेरै भएको देश हो भनेर भन्न सक्नुहुन्छ है। बुङखा भनेको कल्चर हैन। अर्को क्वेसन छ, निहोन वा दोन्ना कुनी दातो ओमैमासका है। यो भनेको चाहिँ जापान चाहिँ कस्तो खालको देश हो जस्तो लाग्छ भनेको है। अब यसको उत्तर कसरी दिने त? निहोन वा सेखाइ दे इचिबाङ आन्जेन दे बुङखाका ओकुते हात्तेन सिता कुनी दातो ओमैमास है। यो भनेको चाहिँ जापान चाहिँ संसारको सबैभन्दा सुरक्षित देश भएर कल्चर धेरै भएर डेभलप कन्ट्री हो जस्तो लाग्छ भनेको है। निहोन वा सेखाइ दे इचिबाङ आन्जेन दे बुङखागा ओकुते हात्तेन सिता कुनी दातो ओमैमास है। हात्तेन सिता कुनी भनेको डेभलप कन्ट्री है, विकसित देश भन्न खोजेको। अब नेक्स्ट अर्को प्याटर्नमा हामीले कसरी उत्तर दिन सकिन्छ त हेरौँ। निहोन वा युताखाना बुङखा तो सेन्सिन तेकिना गिजुजु दे सिरारेते आन्जेन दे हात्तेन सिता कुनी दातो ओमैमास। यो भनेको चाहिँ जापान चाहिँ रिच कल्चर एडभान्स टेक्नोलोजीले चिनेर सुरक्षित भएर डेभलप भएको कन्ट्री हो जस्तो लाग्छ भनेको है। युताखाना बुङखा भनेको रिच कल्चर है, कल्चरको धनी भन्न खोजेको। अनि त्यसपछि सिनसेन तेकिना गिजुचु भनेको एडभान्स टेक्नोलोजी भनेको है। फेरि एकचोटि पढौँ त। निहोन वा युताखाना बुङखा तो सिनसेन तेकिना गिजुचु दे सिरारेते आन्जेन दे हात्तेन सिता कुनी दातो ओमैमास। है। अब निहोन वा दोन्ना कुनी दातो ओमैमास का भनेर सोध्यो भने तपाईँले निहोन वा सेखाइ दे इचिबाङ आन्जेन दे बुङखागा ओकुते हात्तेन सिता कुनी दातो ओमैमास भनेर भन्न सक्नुहुन्छ। अनि निहोन वा युताखाना बुङखा तो सिनसेन तेकिना गिजुजु दे सिरारेते आन्जेन दे हात्तेन सिता कुनी दातो ओमैमास भनेर भन्न सक्नुहुन्छ। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ है। अब अर्को छ क्वेसन छ, निहोन ओ एरान्दा रियु वा नान देसु का है। जापान चुज गरेको कारण चाहिँ के हो भनेको है। रियु भनेको रिजन। अनि त्यसपछि नाजे निहोन गा एरान्दान देसु का है, किन जापान छान्नु भएको भनेर है तपाईँलाई जसरी पनि सोध्न सकिन्छ है, त्यही भएर याद गर्नु होला। अब यसरी क्वेसन सोध्यो भने कसरी उत्तर दिने त हेर्नुहोस्। वाताशी वा कोदोमो नो कोरो कारा निहोन गा सुकी देशिता। इचुका निहोन नि इत्ते निहोन दे हाताराकी नागारा निहोन नो बुङ्का या माना ओ मानाबिताई युमे गा आत्ता नो दे निहोन गा एराबिमासिता है। यो भनेको चाहिँ मलाई चाहिँ बच्चा बेलादेखि नै जापान मन पर्थ्यो। कुनै दिन जापान गएर जापानमा काम गर्दै जापानको कल्चर म्यानर अध्ययन गर्ने सपना भएकोले चाहिँ जापान छानेको अथवा जापान चुज गरेको भनेको है। अब अर्को तरिकाले चाहिँ कसरी उत्तर दिन सकिन्छ हेरौँ त। वाताशी वा कोदोमो नो कोरो कारा निहोन गा सुकी दे निहोन नि सुमी नागारा निहोन नो खाइसा दे नो हाताराकी खाता या रुरु या माना ओ बेङ्क्यो सिताइ नो दे निहोन गा एराबिमासिता है। मलाई चाहिँ बच्चा बेलादेखि नै जापान मन पर्ने भएर जापानमा बस्दै जापानको कम्पनीको काम गर्ने तरिका, रुल, म्यानर चाहिँ अध्ययन गर्न मन भएकोले चाहिँ जापान छानेको, जापान चुज गरेको भनेको है। फेरि एकचोटि पढौँ त। निहोन हो एरान्दा रियु वा नान देसु का अथवा नाजे निहोन गा एरान्दान देसु का।私は子供の頃から日本が好きでした。いつか日本に行って日本で働きながら日本の文化やマナーを学びたい夢があったので日本が選びました。त्यसपछि अर्को प्याटर्नको एन्सर।私は子供の頃から日本が好きで、日本に住みながら日本の会社での働き方やルールやマナーを勉強したいので日本が選びました。है, तपाईँले यसरी उत्तर दिन सक्नुहुन्छ। अब हामी अर्को प्रश्नतिर जाउँ। हाम्रो अर्को प्रश्न रहेको छ, निहोन रेउरी ओ ताबेता कोतो गा आरिमासु का? जापानिज खाना खाएको छौ है, जापानिज खाना खानु भएको छ अथवा जापानिज खाना खाएको अनुभव छ भनेर सोधिरहेछ है। अब तपाईँले उत्तर कसरी दिनु पर्यो त? इए ताबेता कोतो गा आरिमासेन इचुखा ताबेते मिताई देश है। यदि तपाईँले खानु भएको छैन भने चाहिँ अह खाएको अनुभव छैन अथवा खाएको छैन, इचुखा ताबेते मिताई देश कुनै दिन चाहिँ खाएर हेर्न मन छ भनेर भन्न सक्नुहुन्छ है। अब अर्को एन्सर हेरौँ। इए आरिमासेन ताबेते मिताई देश, अह छैन, खाएर हेर्न मन छ अथवा खाएर हेर्न चाहन्छु भन्न सक्नुहुन्छ है। यदि तपाईँले खानु भएको छ भने चाहिँ है त्यही हिसाबले एन्सर दिनुपर्ने हुन्छ। अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। निहोन रेउरी दे सित्तेरु रेउरी गा आरिमासु का? निहोन रेउरी दे सित्तेरु रेउरी गा आरिमासु का? है, यो भनेको चाहिँ जापानिज खानामा चिनेको खाना छ भनेको क्या है। तपाईँले जापानिज प्रकारहरू चाहिँ थाहा छ तपाईँलाई कस्तो खालको हुन्छ भनेर प्रश्न सोधेको छ। अब उत्तर कसरी दिने त? हाई आरिमास सुसी या रामेङ या तेम्पुरा नादो देश है। छ है, सुसी, रामेङ, टेम्पुरा इत्यादि हो भनेर भन्न सक्नुहुन्छ है। अब अर्को उत्तरतिर हेरौँ। हाई आरिमास सुसी तो रामेन देश भन्न सक्नुहुन्छ है। हजुर छ, सुसी र रामेङ हो भनेर भन्न सक्नुहुन्छ। ठिक छ हैन? है, फेरि एकचोटि पढेर हेरौँ त। निहन रेउरी दे सितेरु रेउरी गा आरिमासु का? हाई आरिमास सुसी या रामेङ या टेम्पुरा नादो देश। हाई आरिमास सुसी तो रामेन देश भनेर भन्न सक्नुहुन्छ। अब हामी नेक्स्ट प्रश्नतिर जाउँ, नेक्स्ट क्वेसनतिर जाउँ। अर्को नेक्स्ट क्वेसन रहेको छ, इनाखा तो तोखाई तो दोचिरा दे हाताराकिताई देसु का? है, इनाखा भनेको चाहिँ गाउँ, तोखाई भनेको चाहिँ सहर। गाउँ र सहरमा कता चाहिँ काम गर्न चाहनुहुन्छ भनेको है। अथवा इनाखा तो तोखाई तो दोचिरा गा इई देसु का? है, गाउँ र सहरमा कुन चाहिँ राम्रो छ, कुन चाहिँ ठिक हुन्छ तपाईँलाई भनेर प्रश्न सोधेको छ। अब उत्तर कसरी दिने त हेर्नुहोस् त। दोचिरा दे म यी तो ओमोइमास है, जुन भए पनि ठिक हो जस्तो लाग्छ, जुन भए पनि राम्रो जस्तो लाग्छ भनेर उत्तर दिन सक्नुहुन्छ है। अनि अर्को चाहिँ दोचिरा देमो दाइजोबु दा तो ओमोइमासु है, दुइटै ठिक हो जस्तो लाग्छ, दुइटै ओके हो जस्तो लाग्छ भनेको है। दाइजोबु भनेको चाहिँ ओके है। अब कसरी भन्नु पर्यो त? इनाका तो तोखाइ तो दोचिरा दे हातराकिताई देसु का अथवा इनाका तो तोखाइ तो दोचिरा गा इई देसु का भन्यो भने दोचिरा देमो इई तो ओमोइमासु अथवा दोचिरा देमो दाइजोबु दा तो ओमोइमासु भनेर उत्तर दिन सक्नुहुन्छ। अब हामी नेक्स्ट प्रश्नतिर जाउँ है। अर्को प्रश्न रहेको छ, निहोन नि खिते शिताई कोतो गा आरिमासु का भनिरहेछ है। यो भनेको चाहिँ जापानमा आएर गर्न मन लागेको कुरा छ है, गर्न चाहेको कुरा छ भनिरहेछ तपाईँलाई है। अब उत्तर कसरी दिने त? हाई आरिमासु। खाइसा दे हाताराकी नागारा यासुमी नो तोकी वा र्योको शितारी निहोन रेउरी हो ताबेतारी शिताई देसु भनेर भन्न सक्नुहुन्छ। हजुर छ, कम्पनीमा काम गर्दै बिदाको बेला भ्रमण गर्ने, जापानिज खाना खाने गर्न मन छ भनेको है। अब हामी अर्को उत्तरतिर हेरौँ। हाई आरिमासु। सिगोतो सिनागारा खाइसागा यासुमी नो तोकी वा आसोन्दारी र्योको शितारी निहोन रेउरी हो ताबेतारी शिताई देसु भनेर भन्न सक्नुहुन्छ। हजुर छ है, काम गर्दै कम्पनी बिदा भएको बेला घुम्ने है, भ्रमण गर्ने, जापानिज खाना खाने गर्न मन छ भनेको है। अब फेरि एकचोटि पढेर हेरौँ त। निहोन नि खिते शिताई कोतो गा आरिमासु का? हाई आरिमासु। खाइसा दे हाताराकी नागारा यासुमी नो तोकी वा र्योको शितारी निहोन रेउरी हो ताबेतारी शिताई देसु। अथवा हाई आरिमासु। सिगोतो सिनागारा खाइसागा यासुमी नो तोकी वा आसोन्दारी र्योको शितारी निहोन रेउरी हो ताबेतारी शिताई देसु भनेर भन्न सक्नुहुन्छ। अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। हाम्रो नेक्स्ट क्वेसन रहेको छ, निहोन नि खिते ताबेताई रेउरी गा आरिमासु का? जापान आएर खाना चाहेको अथवा खाना मन लागेको खाना छ, खाना मन लागेको परिकार छ भनेर सोध्दैछ है। अब कसरी उत्तर दिनु पर्यो त? हाई वातासी वा साकाना गा सुकी दे सुसी हो ताबेते मिताई देसु भनेर भन्न सक्नुहुन्छ। हजुर, मलाई चाहिँ माछा मनपर्ने भएर सुसी चाहिँ खाएर हेर्न मन छ भनेको है। यो चाहिँ किनभने सुसी त माछाबाट बनाइन्छ, त्यही भएर माछा मनपर्ने भएर सुसी चाहिँ खाएर हेर्न मन छ भनेर भन्न सक्नुहुन्छ। अनि अर्को उत्तर कसरी भन्ने त हेर्नुहोस् त। हाई वातासी वा आगे मोनो गा सुकी नानो दे टेम्पुरा हो ताबेते मिताई देसु भनेर भन्न सक्नुहुन्छ है। हजुर, मलाई चाहिँ आगे मोनो है, आगे मोनो भनेको फ्राइड फुड है, तेलमा तारेको खानेकुरा चाहिँ आगे मोनो भन्छ है। हाई वातासी वा आगे मोनो गा सुकी नानो दे टेम्पुरा हो ताबेते मिताई देसु भनेर भन्न सक्नुहुन्छ। हजुर, मलाई चाहिँ फ्राई गरेको खानेकुराहरू मनपर्ने भएकोले टेम्पुरा खाएर हेर्न मन छ भन्न सक्नुहुन्छ है। टेम्पुरा भनेको फ्राई गरेको खानेकुरा है, आगे मोनो, आगे मोनो देसु यसरी भन्न सक्नुहुन्छ है। फेरि एकचोटि पढेर हेरौँ त। निहोन नि खिते ताबेताई रेउरी गा आरिमासु का? हाई वातासी वा साकाना गा सुकी दे सुसी हो ताबेते मिताई देसु भनेर भन्न सक्नुहुन्छ। अथवा हाई वातासी वा आगे मोनो गा सुकी नानो दे टेम्पुरा हो ताबेते मिताई देसु भनेर भन्न सक्नुहुन्छ। यी देसु का? है। अब अर्को क्वेसनतिर जाउँ हामी। अर्को क्वेसन रहेको छ हाम्रो, मावारी नो हितो खरा दोन्ना हितो दातो युवारेमासु का भनेर चाहिँ। मावारी भनेको वरिपरि, वरिपरिको मान्छेबाट चाहिँ अथवा वरिपरिको मान्छेले तपाईँलाई कस्तो खालको मान्छे हो भनेर भन्छन् भनेको है। यो चाहिँ युवारेमासु का। अब उत्तर कसरी दिने हेर्नुहोस् त। यासासिकुते सिनसेचुना हितो दातो युवारेमासु देसु का। यासासी भनेको जेन्टल है, जेन्टल हुनुको साथसाथै दयालु मान्छे हो भनेर भन्छन् भनेर भन्न सक्नुहुन्छ। अथवा यासासिकुते सिनसेचुदे माजिमेना हितो दातो युवारेमासु भनेर भन्न सक्नुहुन्छ है। जेन्टल हुनुको साथसाथै दयालु हुनुको साथसाथै सिरियस मान्छे हो भनेर भन्छन् भनेर भन्न सक्नुहुन्छ है। यासासी भनेको जेन्टल हैन, सिनसेचु भनेको दयालु, माजिमे भनेको चाहिँ सिरियस है। सिरियस भनेको मतलब कुनै काममा चाहिँ केही काम गर्यो भने चाहिँ तपाईँ चाहिँ फोकस भएर काम गर्ने व्यक्तिलाई चाहिँ माजिमेना हितो भन्छन् है। अब कसरी भन्नु पर्यो त्यो एकचोटि फेरि हेर्नुहोस् त। मावारी नो हितो खरा दोन्ना हितो दातो युवारेमास का? यासासिकुते शिनसेचु न हितो दातो युवारेमास अथवा यासासिकुते शिनसेचु दे माजिमे न हितो दातो युवारेमास भनेर भन्न सक्नुहुन्छ। अब हाम्रो अर्को क्वेसनतिर जाउँ। अर्को क्वेसन रहेको छ, दोन्ना कोतो नि क्योमी गा आरिमास का है। कस्तो कुरामा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भनेको है। क्योमी भनेको चाहिँ इन्ट्रेस्ट है, कस्तो कुरामा इन्ट्रेस्ट हुनुहुन्छ भनेको। अब उत्तर कसरी दिने हेर्नुहोस्। वाताशी वा र्योको ओ सुरु कोतो नि क्योमी गा आत्ते इमामादे नेपाल नो इरोन्ना तोकोरो नि र्योको शिमाशिता। यो भनेको चाहिँ म चाहिँ भ्रमण गर्ने कुरामा इन्ट्रेस्टेड भएर अहिलेसम्म नेपालको विभिन्न ठाउँहरूमा भ्रमण गरेको छु भनेको है। अब नेक्स्ट हेर्नुहोस्, अर्को तरिकाले कसरी उत्तर दिन सक्छ फेरि हेर्नुहोस् त। वाताशी वा ओङ्गाकु ओ किकु कोतो नि क्योमी गा आरिमास है। यो भनेको चाहिँ मलाई चाहिँ गीत सुन्ने कुरामा इन्ट्रेस्ट छु है। I am interested at listening music भनेको है। यो चाहिँ म चाहिँ गीत सुन्नुमा इन्ट्रेस्टेड छु भन्न खोजेको है। अब तपाईँलाई चाहिँ अब फुटबल खेल्न मन पर्नुहुन्छ भने चाहिँ वाताशी वा साक्का हो सुरु कोतो नि क्योमी गा आरिमास भन्न सक्नुहुन्छ हैन। अथवा तपाईँलाई डान्स गर्न मनपर्छ भने वाताशी वा डान्स हो सुरु कोतो नि क्योमी गा आरिमास भनेर भन्न सक्नुहुन्छ। फेरि एकचोटि पढौँ त। दोन्ना कोतो नि क्योमी गा आरिमास का, कस्तो कुरामा इन्ट्रेस्ट हुनुहुन्छ भनेर चाहिँ वाताशी वा र्योको सुरु कोतो नि क्योमी गा आत्ते इमामादे नेपाल नो इरोन्ना तोकोरो नि र्योको शिमाशिता भनेर भन्न सक्नुहुन्छ। अथवा वाताशी वा ओङ्गाकु ओ किकु कोतो नि क्योमी गा आरिमास भनेर भन्न सक्नुहुन्छ है। अब हामी अर्को क्वेसनतिर जाउँ। हाम्रो अर्को क्वेसन रहेको छ, निहोन नो बुङ्खा नि चुइते ओसिएते कुदासाई है। बुङ्खा भनेको कल्चर, जापानको कल्चरको बारेमा भन्नुहोस्, जापानको कल्चरको बारेमा बताउनुहोस् है। अब कसरी भन्ने त? निहोन वा बुङ्खा गा ओइ कुनी दातो ओमैमास है। जापान चाहिँ कल्चर धेरै भएको देश हो जस्तो लाग्छ। सोनो नाका दे वाताशी गा शित्तेरु बुङ्खा वा ओहानामी, हानाबी, काबुकी, सुमो, इकेबाना नादो देश। त्यसभित्रमा मलाई थाहा भएको कल्चर चाहिँ हानामी, हानाबी, काबुकी, सुमो, इकेबाना इत्यादि हो भनेर भनेको है। अब अर्को एन्सर हेरौँ। निहोन वा बुङ्खा गा युथाखा दे वाताशी गा शित्तेरु निहोन नो बुङ्खा नि वा माङ्गा, हानामी, इकेबाना, सुमो नादो गा आरिमास है। यो भनेको चाहिँ जापान चाहिँ है कल्चरमा धनी भएर मैले थाहा भएको अथवा मलाई थाहा भएको जापानको कल्चरमा चाहिँ माङ्गा, हानामी, इकेबाना, सुमो इत्यादि छ भनेको है। फेरि एकचोटि भनौँ त। निहोन नो बुङ्खा नि चुइते ओसिएते कुदासाई। निहोन वा बुङ्खा गा ओइ कुनी दातो ओमैमास। सोनो नाका दे वाताशी गा शित्तेरु बुङ्खा वा ओहानामी, हानाबी, काबुकी, सुमो, इकेबाना नादो देस। अब अर्को उत्तर हेरौँ। निहोन वा बुङ्खा गा युथाखा दे वाताशी गा शित्तेरु निहोन नो बुङ्खा नि वा माङ्गा, हानामी, इकेबाना, सुमो नादो गा आरिमास भनेर भन्न सक्नुहुन्छ। अर्को क्वेसन छ, आनाता गा इचिबाङ सुकिना रेउरी ताबेमोनो वा नान देसु का? रेउरी भनेको परिकार, ताबेमोनो भनेको खानेकुरा है। आनाता गा इचिबाङ सुकिना रेउरी वा नान देसु का? तपाईलाई सबैभन्दा मनपर्ने परिकार के हो भनेको है। अथवा आनाता गा इचिबाङ सुकिना ताबेमोनो वा नान देसु का? तपाईलाई सबैभन्दा मनपर्ने खानेकुरा चाहिँ के हो भनेर सोधिएको छ। अब उत्तर कसरी दिने त हेर्नुहोस्। वाताशी गा इचिबाङ सुकिना रेउरी वा चिकन पिज्जा देस अथवा वाताशी गा इचिबाङ सुकिना ताबेमोनो वा चिकन पिज्जा देस भनेर भन्न सक्नुहुन्छ है। मलाई सबैभन्दा मनपर्ने परिकार चाहिँ चिकन पिज्जा हो अथवा मलाई चाहिँ सबैभन्दा मनपर्ने खानेकुरा चाहिँ चिकन पिज्जा हो भनेर भन्न सक्नुहुन्छ। अनि अर्को तरिकाले कसरी उत्तर दिन सकिन्छ त? वाताशी गा इचिबाङ सुकिना रेउरी वा चिज पिज्जा देस। मलाई सबैभन्दा मनपर्ने परिकार चाहिँ चिज पिज्जा हो अथवा वाताशी गा इचिबाङ सुकिना ताबेमोनो वा चिज पिज्जा देस। मलाई सबैभन्दा मनपर्ने खानेकुरा चाहिँ चिज पिज्जा हो भनेर भन्न सक्नुहुन्छ है। तपाईँलाई कुन खानेकुरा मनपर्छ तपाईँले चाहिँ यो चिकन पिज्जा, चिज पिज्जाको ठाउँमा आफूलाई मनपर्ने खानाको नाम राख्न सक्नुहुन्छ है। सकेसम्म चाहिँ तपाईँले है सबैले चिन्ने खालको खानेकुरा राख्दा सजिलो हुन्छ है। तपाईँले यदि मलाई चाहिँ मोमो सबैभन्दा मनपर्छ भनेर भन्नुभयो भने फेरि तपाईँले चाहिँ मोमो भनेको कस्तो खानेकुरा हो भनेर क्रस क्वेसन गर्न सक्छ है। मोमो भनेको जापानिजहरूलाई थाहा हुन्न नि त हो। त्यही भएर चाहिँ तपाईँले यस्तो बेलामा उत्तर दिने बेलामा चाहिँ सबैले थाहा हुने खालको खानाको नाम भन्यो भने चाहिँ तपाईँले क्रस क्वेसन नगर्न सक्छ। त्यही भएर है जस्तै अब चिकन पिज्जाको ठाउँमा तपाईँलाई चिकन बागा देश है, चिकन बर्गर हो भनेर राख्न सक्नुहुन्छ है, रामेन देश भनेर राख्न सक्नुहुन्छ है। किनभने बर्गर रामेन त जापानिजलाई पनि थाहा हुन्छ। त्यही भएर तपाईँले चाहिँ सबैले थाहा भएको खानेकुराको नाम राख्दा चाहिँ तपाईँलाई सजिलो हुन्छ। अब त्यसै गरी हामी नेक्स्ट क्वेसनतिर जाउँ। इचिबाङ सुकिना नोमिमोनो वा नान देसु का है, सबैभन्दा धेरै मनपर्ने पिउने कुरा चाहिँ के हो भनेर सोधेको छ। अब उत्तर कसरी दिने? वातासी वा कोरा गा इचिबाङ सुकी देसु। मलाई चाहिँ कोक सबैभन्दा धेरै मनपर्छ भनेको है। कोरा भनेको चाहिँ कोका कोला है, सर्ट फर्ममा यसलाई कोला कोरा भन्छ। अथवा वातासी वा रिङ्गो जुस गा इचिबाङ सुकी देसु, मलाई चाहिँ एप्पल जुस सबैभन्दा धेरै मनपर्छ भनेर भन्न सक्नुहुन्छ। इचिबाङ सुकिना नोमिमोनो वा नान देसु का? वातासी वा कोरा गा इचिबाङ सुकी देसु। वातासी वा रिङ्गो जुस गा इचिबाङ सुकी देसु। तपाईँलाई चाहिँ मनपर्ने ड्रिङ्क्स के छ यहाँ राखेर तपाईँले यसरी सेन्टेन्स अथवा यसरी उत्तर दिन सक्नुहुन्छ। अब हाम्रो अर्को क्वेसन रहेको छ, नेपाल दे इचिबाङ युमेना रेउरी ताबेमोनो वा नान देसु का? नेपालमा सबैभन्दा प्रख्यात फेमस परिकार अथवा खानेकुरा चाहिँ के हो भनिरहेछ है। नेपाल दे इचिबाङ युमेना रेउरी वा नान देसु का? नेपाल दे इचिबाङ युमेना ताबेमोनो वा नान देसु का? अब उत्तर कसरी दिने त? नेपाल दे इचिबाङ युमेना रेउरी अथवा ताबेमोनो वा मोमो देसु। मोमो वा निहोन नो ग्योजा तो ओनाजी देसु। नेपालमा सबैभन्दा प्रख्यात परिकार अथवा खानेकुरा चाहिँ मोमो हो। मोमो चाहिँ जापानको ग्योजा जस्तै हो। मोमो चाहिँ जापानको ग्योजा जस्तै सेम हो भनेर भन्न खोजेको है। अब कसरी भन्नु पर्यो त हेर्नुहोस् त। नेपाल दे इचिबाङ युमेना रेउरी वा नान देसु का? नेपाल दे इचिबाङ युमेना रेउरी वा मोमो देसु। मोमो वा निहोन नो ग्योजा तो ओनाजी देसु भनेर भन्न सक्नुहुन्छ है तपाईँले। अब त्यसै गरी हामी नेक्स्ट प्रश्नतिर जाउँ। अर्को प्रश्न रहेको छ, निहोन नि खितेखारा इकिताई तोकोरो वा आरिमासु का भनेर सोधेको छ है। जापानमा आएर जान चाहेको ठाउँ छ अथवा जान मन लागेको ठाउँ छ भनेर सोधेको छ। निहोन नि खितेखारा इकिताई तोकोरो वा आरिमासु का? अब उत्तर कसरी दिने हेर्नुहोस्। हाई आरिमासु। निहोन नि खितेखारा ओकिनावा ए इत्ते ओकिनावा नो किरेना उमी ओ मिते मिताई देसु भनेर भन्न सक्नुहुन्छ। हजुर छ, जापान आएर ओकिनावातिर गएर ओकिनावाको सफा सुन्दर समुद्र चाहिँ हेर्न मन छ अथवा हेर्न चाहन्छु भनेर भन्न सक्नुहुन्छ। हाई आरिमासु। निहोन नि खितेखारा ओकिनावा ए इत्ते ओकिनावा नो किरेना उमी ओ मिते मिताई देसु भनेर भन्न सक्नुहुन्छ। अनि अर्को तरिकाले कसरी भन्न सक्छ हेर्नुहोस् त। हाई आरिमासु। निहोन नि खितेखारा सिजुओका केन ए इत्ते निहोन नो इचिबाङ ताकाई यामा फुजिसान ओ मिताई देसु भनेर भन्न सक्नुहुन्छ है। हजुर छ, जापान आएर सिजुओका केन गएर जापानको सबैभन्दा अग्लो हिमाल माउन्ट फुजी हेर्न मन छ भनेर भन्न सक्नुहुन्छ। फेरि एकचोटि पढेर हेरौँ त। निहोन नि खितेखारा इकिताई तोकोरो वा आरिमासु का? हाई आरिमासु। निहोन नि खितेखारा ओकिनावा ए इत्ते ओकिनावा नो किरेना उमी ओ मिते मिताई देसु। हाई आरिमासु। निहोन नि खितेखारा सिजुओका केन इत्ते निहोन दे नो इचिबाङ ताकाई यामा फुजिसान ओ मिताई देसु भनेर भन्न सक्नुहुन्छ है। तपाईँहरू पनि प्र्याक्टिस गर्नुहोला, त्यसपछि प्र्याक्टिस गर्दै जाँदा तपाईँहरूलाई सजिलो हुन्छ। अब त्यसै गरी हामी नेक्स्ट प्रश्नतिर जाउँ। यासुमी नो हिवा नानी हो शिते इमासु का? यो भनेको चाहिँ छुट्टीको दिनमा के गर्नुहुन्छ भनेको। अब कसरी उत्तर दिने त हेर्नुहोस्। हेया हो सोजी सितारी सेन्ताको सितारी सिते इमासु। यो भनेको चाहिँ रुम सफा गर्ने, लुगा धुने गर्छु भनेको। अब अर्को प्याटर्नले कसरी उत्तर दिन सकिन्छ हेर्नुहोस्। तोमोदाची तो आसोन्दारी एगा ओ मितारी सिते इमास भनेर भन्न सक्नुहुन्छ है। साथीसँग घुम्ने, रमाइलो गर्ने, फिल्म हेर्ने गर्छु भनेर भन्न सक्नुहुन्छ। फेरि एकचोटि पढेर हेरौँ त। यासुमी नो हि वा नानी ओ सिते इमासु का? हेया ओ सोजी सितारी सेन्ताकु सितारी सिते इमासु। तोमोदाची तो आसोन्दारी एगा ओ मितारी सिते इमासु भनेर भन्न सक्नुहुन्छ। अब त्यसै गरी हामी अर्को प्रश्नतिर जाउँ। गाईकोकु खाइगाई ए इत्ता कोतो गा आरिमासु का भनेर सोधेको छ है। गाईकोकु खाइगाई भनेको विदेश है। विदेश गएको छौ अथवा विदेश गएको अनुभव छ भनेर सोधिरहेछ है। अब तपाईँले उत्तर कसरी दिनु पर्यो त? इए आरिमासेन। यदि छैन भने तपाईँले चाहिँ इए आरिमासेन भन्न सक्नुहुन्छ। यदि तपाईँ गएको छ भने चाहिँ हाई आरिमास, इन्दो ए इत्ता कोतो गा आरिमास भनेर भन्न सक्नुहुन्छ यदि इन्डिया जानुभएको छ भने। अब मलेसिया जानुभएको छ भने हाई मलेसिया हे इत्ता कोतो गा आरिमास भनेर भन्न सक्नुहुन्छ है। मलेसियामा गएको छु भन्न सक्नुहुन्छ। दुबई जानुभएको छ भने हाई दुबई हे इत्ता कोतो गा आरिमास भनेर भन्न सक्नुहुन्छ। अब त्यसै गरी हामी अर्को प्रश्नतिर जाउँ। नेपाल तो निहोन नो जिसा वा दोरे गुराई देश का? नेपाल र जापानको टाइम डिफरेन्स चाहिँ कति जति छ, कति जति हो भनेको है। जिसा भनेको चाहिँ टाइम डिफरेन्स है, समयको डिफरेन्स, टाइम डिफरेन्सले चाहिँ जिसा भन्छ। अथवा यो क्वेसनलाई यस्तो तरिकाले पनि सोध्न सक्छ, नेपाल तो निहोन नो जिखाङ वा दोनो गुराई चिगाइमास का? नेपाल र जापानको समय चाहिँ कति जति फरक छ भनेर सोध्न पनि सकिन्छ। अब यस्तो बेला उत्तर कसरी दिने त हेर्नुहोस्। सानजिखान जुगोफुन देश भनेर भन्न सक्नुहुन्छ है। 3 घन्टा 15 मिनट हो भनेर भन्न सक्नुहुन्छ। फेरि एकचोटि पढेर हेरौँ। नेपाल तो निहोन नो जिसा वा दोरे गुराई देश का अथवा नेपाल तो निहोन नो जिखाङ वा दोनो गुराई चिगाइमास का सानजिखाङ जुगोफुन देश भनेर भन्न सक्नुहुन्छ। त्यसै गरी अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। अनाता वा केन्को जो नो मोन्दाई गा आरिमासु का भनेर सोधेको छ है। केन्को जो भनेको चाहिँ हेल्थ, तपाईँको चाहिँ हेल्थ प्रब्लम छ भनेर सोधिएको छ। अब उत्तर कसरी दिने त? इए आरिमासेन, अह छैन है भनेर भन्न सक्नुहुन्छ। अब अर्को प्रश्नतिर जाउँ। अर्को प्रश्न रहेको छ, निहोङ्गो नो बेङ्क्यो इगाई नानिखा सिते इमासु का भनेर सोधेको छ है। यो भनेको चाहिँ जापानिज भाषाको अध्ययन बाहेक अरू के गर्दै हुनुहुन्छ भनेर सोधेको छ। अब यसको उत्तर कसरी दिने त हेर्नुहोस्। इए जुत्तो निहोङ्गो दाके बेङ्क्यो सिते इमास भनेर भन्न सक्नुहुन्छ है। अह कन्टिन्यू जापानिज भाषा मात्रै अध्ययन गर्दैछु भनेर भन्न सक्नुहुन्छ। अनि अर्को उत्तर कसरी दिने हेर्नुहोस्। हाई वेता तो सिते रेस्टुरेन्ट दे हातराइते इमास भनेर भन्न सक्नुहुन्छ। हजुर, वेटरको रूपमा चाहिँ रेस्टुरेन्टमा काम गर्दैछु भनेर भन्न सक्नुहुन्छ। अनि अर्को रहेको छ, हाई क्यासिया तो सिते देपातो दे हातराइते इमास भनेर भन्न सक्नुहुन्छ। हजुर, क्यासियरको रूपमा चाहिँ डिपार्टमेन्ट स्टोरमा काम गर्दैछु भनेर भन्न सक्नुहुन्छ। अनि अर्को उत्तर रहेको छ, हाई खाइकेसी तो सिते गिङ्को दे हातराइते इमास भनेर भन्न सक्नुहुन्छ है। हजुर, अकाउन्टेन्टको रूपमा चाहिँ ब्याङ्कमा काम गर्छु अथवा ब्याङ्कमा काम गर्दैछु भनेर भन्न सक्नुहुन्छ। खाइकेसी भनेको चाहिँ अकाउन्टेन्ट है, अकाउन्टेन्टलाई चाहिँ खाइकेसी भन्छ। अब तपाईँ कुन फिल्डमा काम गरिरहेको छ हैन, यस्तै तरिकाले चाहिँ तपाईँले उत्तर दिन सक्नुहुन्छ। ल फेरि एकचोटि पढेर हेरौँ। निहोङ्गो नो बेङ्क्यो इगाई नानी खा सिते इमासु का? इए जुत्तो निहोङ्गो दाके बेङ्क्यो सिते इमासु। हाई वेता तो सिते रेस्टुरेन्ट दे हातराइते इमासु। हाई क्यासिया तो सिते देपादो दे हातराइते इमासु। हाई खाइकेसी तो सिते गिङ्को दे हातराइते इमासु भनेर भन्न सक्नुहुन्छ। अब त्यसै गरी हामी अर्को प्रश्नतिर जान्छौँ। अर्को प्रश्न रहेको छ, सिगोतो सिते इमासु का? यो भनेको चाहिँ काम गर्दै हुनुहुन्छ भनेको। अब उत्तर कसरी दिने त हेर्नुहोस्। इए सिगोतो वा सिते इमासेन जुत्तो निहोङ्गो बेङ्क्यो सिते इमास भनेर भन्न सक्नुहुन्छ। अह काम चाहिँ गर्दिनँ, काम चाहिँ गरेको छैन, है। कन्टिन्यू जापानिज भाषा अध्ययन गर्दैछु भनेर भन्न सक्नुहुन्छ। अब अर्को खालको उत्तर रहेको छ हाई वेता तोसिते रेस्टुरेन्ट दे हातराइतेइमास भनेर भन्न सक्नुहुन्छ। हजुर, वेटरको रूपमा चाहिँ रेस्टुरेन्टमा काम गर्दैछु भनेर भन्न सक्नुहुन्छ। अनि अर्को उत्तर रहेको छ हाई क्यासिया तोसिते देपातो दे हातराइतेइमास। हजुर, क्यासियरको रूपमा चाहिँ डिपार्टमेन्ट स्टोरमा काम गर्दैछु भनेर भन्न सक्नुहुन्छ। अनि अर्को उत्तर रहेको छ हाई खाइकेइस तोसिते गिन्को दे हातराइतेइमास। हजुर, अकाउन्टेन्टको रूपमा चाहिँ ब्याङ्कमा काम गर्दैछु अथवा ब्याङ्कमा काम गर्छु भनेर भन्न सक्नुहुन्छ है। तपाईँ चाहिँ कुन फिल्डमा काम गर्दै हुनुहुन्छ हैन, यसरी नै तपाईँले उत्तर दिन सक्नुहुन्छ। अर्को क्वेसन छ निहोङ्गो तो नेपालगो इगाई होखानो गेङ्गो गा हानासेमास का भनेर भनेको छ है। यो भनेको चाहिँ जापानिज भाषा र नेपाली भाषा बाहेक अरू भाषा बोल्न सक्नुहुन्छ भनेर प्रश्न गरेको छ। अब कसरी उत्तर दिने त हेर्नुहोस्। हाई इन्दोगो तो नेपालगो गा हानासेमास भनेको छ। हजुर, हिन्दी भाषा र इङ्ग्लिस भाषा बोल्न सक्छु भनेर भनेको छ। फेरि एकचोटि पढेर हेरौँ। निहोङ्गो तो नेपालगो इगाई होखानो गेङ्गो गा हानासेमास का? है इन्दोगो तो एगो गा हानासेमास भनेर भन्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो अर्को प्रश्न रहेको छ सिगोतो सिता केकेन गा आरिमास का भनेर सोधेको छ है। यो भनेको चाहिँ काम गरेको अनुभव छ भनेको। केकेन भनेको एक्सपिरियन्स है, अनुभव। सिगोतो सिता केकेन गा आरिमास का? अब उत्तर कसरी दिने त? इए आरिमासेन। यदि तपाईसँग अनुभव छैन भने चाहिँ इए आरिमासेन भनेर भन्न सक्नुहुन्छ। अनि हाई देपातो दे क्यासिया तोसिते 1年間働いたことがあります भनेर भन्न सक्नुहुन्छ है। यदि तपाईँ चाहिँ डिपार्टमेन्ट स्टोरमा काम गर्नुभएको छ भने चाहिँ हजुर, डिपार्टमेन्ट स्टोरमा क्यासियरको रूपमा 1 वर्ष काम गरेको अनुभव छ अथवा 1 वर्ष काम गरेको छु भनेर भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को उत्तर हेरौँ। हाई रेस्टुरेन्ट दे वेता तोसिते 2年間働いたことがあります भनेर भन्न सक्नुहुन्छ है। यदि तपाईँ रेस्टुरेन्टमा काम गर्नुभएको छ भने चाहिँ हजुर, रेस्टुरेन्टमा वेटरको रूपमा 2 वर्ष काम गरेको छु अथवा काम गरेको अनुभव छ भनेर भन्न सक्नुहुन्छ। त्यसै गरी हाई खाइकेइस तोसिते गिन्को दे 3年間働いたことがあります भनेर भन्न सक्नुहुन्छ है। यदि तपाईँ ब्याङ्कमा काम गरेको हुनुहुन्छ भने चाहिँ हजुर, ब्याङ्कमा अकाउन्टेन्टको रूपमा 3 वर्ष काम गरेको छु अथवा 3 वर्ष काम गरेको अनुभव छ भनेर भन्न सक्नुहुन्छ। अब एकचोटि फेरि पढेर हेरौँ।仕事をした経験がありますか？いいえ、ありません。はい、デパートでキャッシャーとして1年間働いたことがあります。はい、レストランでウェイターとして2年間働いたことがあります。はい、会計士として銀行で3年間働いたことがありますभनेर भन्न सक्नुहुन्छ। त्यसै गरी अब हामी अर्को क्वेसनतर्फ जाउँ। अर्को क्वेसन छ केकोङ सितेइमास का, विवाह गर्नुभएको छ भनेको क्या, are you married भनेको। अब इए दोक्सिन देश, अह सिङ्गल छु है, दोक्सिन भनेको सिङ्गल, अविवाहित, अह अविवाहित छु भनेर भन्न सक्नुहुन्छ है यदि तपाईँ चाहिँ विवाह गर्नुभएको छैन भने। अब अर्को हेरौँ। है 1年前に結婚しました。はい、2年前に結婚しました。はい、3年前に結婚しましたभनेर भन्न सक्नुहुन्छ है। यदि तपाईँ 1 वर्ष अगाडि विवाह गर्नुभएको हो भने चाहिँ हजुर 1 वर्ष अगाडि विवाह गरेको छु अथवा हजुर 2 वर्ष अगाडि विवाह गरेको थिएँ अनि हजुर 3 वर्ष अगाडि विवाह गरेको थिएँ भनेर भन्न सक्नुहुन्छ है। तपाईँ कति समय अगाडि विवाह गरेको हो त्यो समय यहाँ लेखेर माएनी केकोङ सिमास्ता भनेर भन्न सक्नुहुन्छ। जस्तै तपाईँ अब 6 महिना अगाडि विवाह गर्नुभएको छ भने चाहिँ है रोक्कागेचु माइनी केकोङ सिमास्ता, है गोक्कागेचु माइनी केकोङ सिमास्ता, 5 महिना अगाडि विवाह गरेको थिएँ भनेर भन्न सक्नुहुन्छ। त्यसै गरी हामी अर्को क्वेसनतर्फ जाउँ। अर्को क्वेसन रहेको छ खाजुको वा नान्निन देशका है। यो त मैले भन्नै पर्दैन है, एकदमै सजिलो क्वेसन। परिवार कतिजना हो भनेर सोधेको छ। अब तपाईँले उत्तर कसरी दिने त हेर्नुहोस्। काजुको वा सान्निन देश चिचितो हाहातो वातासी देश भनेर भन्न सक्नुहुन्छ है। यदि तपाईँको परिवार चाहिँ 3 जना हो भने मेरो परिवार चाहिँ 3 जना हो, बुवा आमा र म भन्न सक्नुहुन्छ है। यदि तपाईँको दाइ दिदी भाइ बहिनी छ भने चाहिँ तपाईँले यसरी तो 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 लगाउँदै आफ्नो फ्यामिली मेम्बर, आफ्नो परिवारको सदस्यहरूलाई जोड्दै गएर यसरी उत्तर दिन सक्नुहुन्छ। अब त्यसै गरी हामी अर्को क्वेसनतर्फ जाउँ। अर्को क्वेसन रहेको छ खाजोको निचै खाना कुदासाई। यो भनेको चाहिँ परिवारको बारेमा बताउनुहोस् अथवा परिवारको बारेमा कुरा गर्नुहोस् भनेको है। अब उत्तर कसरी दिने त हेर्नुहोस्। वातासी नो खाजोको वा सानिन देश, मेरो परिवार 3 जना हो। चिचितो हाहातो वातासी देश, बुवा आमा र म हो। ओतोसान वा 50 साई दे नोग्यो शितेइमासु। बुवा चाहिँ 50 वर्ष भएर कृषि गर्नुहुन्छ। ओकासान वा 40 साई दे सुफु देश, आमा चाहिँ 46 वर्ष भएर हाउसवाइफ हो भनेको है। नोग्यो भनेको चाहिँ एग्रिकल्चर है, कृषिलाई चाहिँ नोग्यो भन्छ है। अनि त्यसपछि सुफु, सुफु भनेको हाउसवाइफ, गृहिणीलाई हाउसवाइफ भन्छ। फेरि एकचोटि पढेर हेरौँ त। खाजुको निचै ठाना सितेको दासाई। watashi no kazoku wa 3人です。父と母と私です。お父さんは50歳で農業をしています。お母さんは46歳で主婦です。भनेर भन्न सक्नुहुन्छ है। यदि तपाईँको है दाजुभाइ दिदी बहिनी छ भने चाहिँ तपाईँले यसरी नै लेख्न सक्नुहुन्छ। र है तपाईँको दाजुभाइ दिदीबहिनी भाइले चाहिँ के गर्छ भनेर यसरी नै लेख्दा चाहिँ अलि राम्रो देखिन्छ है। त्यही भएर तपाईँले पनि प्र्याक्टिस गर्नुहोस्, लेख्नुहोस्, अनि त्यसपछि यसरी नै लेख्न कोसिस गर्नुहोस्। अब त्यसै गरी हामी अर्को क्वेसनतर्फ जाउँ। अर्को क्वेसन रहेको छ गेन्जाइ नो ओसुमाई वा दोको देशका है। यो भनेको चाहिँ हालचालको बसाइ चाहिँ कहाँ हो भनेको है। गेन्जाइ भनेको करेन्टली है, हालचाल। अनि त्यसपछि ओसुमाई भनेको चाहिँ बसाइ। गेन्जाइ नो ओसुमाई वा दोको देशका, हालचालको बसाइ चाहिँ कहाँ हो, कता हो भन्न छ। अब उत्तर कसरी भन्ने? वातासी वा काठमाडौँ नि सुन्दैमास है, म चाहिँ काठमाडौँमा बस्छु, काठमाडौँमा बस्दैछु भनेको है। अब तपाईँ कहाँ बस्नुहुन्छ त्यो ठाउँको नाम लेखेर तपाईँले यसरी उत्तर दिन सक्नुहुन्छ। जस्तै तपाईँ नुवाकोटमा बस्नुहुन्छ भने चाहिँ वातासी वा नेपाल नो नुवाकोट नि सुन्दैमास, म चाहिँ नेपालको नुवाकोटमा बस्छु। जस्तै तपाईँ झापामा बस्नुहुन्छ भने वातासी वा नेपाल नो झापा नि सुन्दैमास भनेर भन्न सक्नुहुन्छ। जस्तै तपाईँ चितवनमा बस्नुहुन्छ भने वातासी वा नेपाल नो चितवन नि सुन्दैमास, म चाहिँ नेपालको चितवनमा बस्छु भनेर भन्न सक्नुहुन्छ। त्यसै गरी अब हामी अर्को क्वेसनतर्फ जाउँ। अर्को क्वेसन रहेको छ सुमी वा नान देशका है। सुमी भनेको हबी, हबी के हो भनेको है, तपाईँको हबी के हो भनेर सोधिरहेको छ। अब उत्तर कसरी दिने त हेर्नुहोस्। वातासी नो सुमी वा र्योको सुरु कोतो देश भनेर भन्न सक्नुहुन्छ है। यदि तपाईँको हबी चाहिँ भ्रमण गर्नु हो, ट्राभलिङ गर्नु हो भने चाहिँ वातासी नो सुमी वा र्योको सुरु कोतो देश भनेर भन्न सक्नुहुन्छ। मेरो हबी चाहिँ भ्रमण गर्नु हो, घुमघाम गर्नु हो भनेको है। अनि अर्को छ वातासी नो सुमी वा साक्का हो सुरु कोतो देश। यदि तपाईँको हबी चाहिँ फुटबल खेल्नु हो भने चाहिँ वातासी नो सुमी वा साक्का हो सुरु कोतो देश भनेर भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को हेरौँ। वातासी नो सुमी वा एगा हो मिरु कोतो देश। यो भनेको चाहिँ मेरो हबी चाहिँ फिल्म हेर्नु हो भनेर भन्न सक्नुहुन्छ है, यदि तपाईँको हबी चाहिँ फिल्म हेर्नु हो भने। अब त्यसै गरी अर्को उत्तर हेरौँ। वातासी नो सुमी वा ओङ्गाकु हो किकु कोतो देश है। यदि तपाईँको हबी चाहिँ म्युजिक सुन्नु हो भने चाहिँ वातासी नो सुमी वा ओङ्गाकु हो किकु कोतो देश भनेर भन्न सक्नुहुन्छ। त्यसै गरी अब हामी अर्को प्रश्नतर्फ जाउँ। अर्को प्रश्न रहेको छ निहोन दे हितोरी दे सेइकात्सु सुरु कोतो गा देकिमासु का भनेर सोधेको छ है। यो भनेको चाहिँ जापानमा एक्लै रहन सहन गर्न सक्नुहुन्छ भनेको क्या।
जापानमा एक्लै लाइफस्टाइल बिताउन सक्नुहुन्छ भनिरहेको छ। अब यसको उत्तर कसरी दिने त हेर्नुहोस्। है देखिमास, हजुर सक्छु। 大学で勉強した時一人で住みながら勉強していました。विश्वविद्यालयमा पढ्ने बेला चाहिँ एक्लै बसेर अध्ययन गर्थे भनेको यो चाहिँ है। है देखिमास 大学で勉強した時一人で住みながら勉強していましたभनेर भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को उत्तर हेरौँ। है देखिमास, हजुर सक्छु। 今でも家族と離れてカトマンズに住みながら日本語を勉強しています。अहिले पनि परिवारसँग छुटेर काठमाडौँमा बस्दै जापानिज भाषा अध्ययन गर्दैछु भनेर भन्न सक्नुहुन्छ। はい、できます。今でも家族と離れてカトマンズに住みながら日本語を勉強しています。फेरि एकचोटि पढेर हेरौँ। 日本で一人で生活することができますか？はい、できます。大学で勉強したとき一人で住みながら勉強していました。はい、できます。今でも家族と離れてカトマンズに住みながら日本語を勉強していますभनेर भन्न सक्नुहुन्छ। त्यसै गरी अब हामी अर्को प्रश्नतर्फ जाउँ। अर्को प्रश्न रहेको छ, ताबेमोनो दे ताबेरारेनाइ ताबेमोनो गा आरिमासु का भनेर सोधेको छ है। खानेकुरामा खाना नमिल्ने खानेकुरा छ भनेको छ। अब कसरी उत्तर दिनु पर्यो हेर्नुहोस् त। हाई आरिमास, हजुर छ। सुक्यो नो कोतो दे ग्यु निकुगा ताबेरारेनाइ देश है। धर्मको कारणले गर्दा गाईको मासु चाहिँ खान मिल्दैन भनेको छ। हिन्दूक्यो देवा उसिवा खामिसामा तोस्ते सुहाई स्तेइमास। हिन्दू धर्मले चाहिँ गाईलाई चाहिँ भगवान मानेर पूजा गर्छ भनेको छ है। हाई आरिमास सुक्यो नो कोतो दे ग्यु निकुगा ताबेरारेनाइ देश। हिन्दूक्यो देवा उसिवा खामिसामा तोस्ते सुहाई स्तेइमास। सुक्यो भनेको चाहिँ रिलिजन है, धर्मलाई चाहिँ सुक्यो भन्छ। अनि त्यसपछि खामिसामा, खामिसामा भनेको भगवान है, गड, भगवानलाई चाहिँ खामिसामा भन्छ है। अनि त्यसपछि सुहाई भनेको वर्सिप, सुहाई स्तेइमास भनेको पूजा गर्छ, पूजा गरिन्छ भनेको। त्यसै गरी अर्को उत्तर हेरौँ। इए आरिमासेन वातासी वा नान्देमा ताबेरु यो नि स्तेइमास। अह छैन, म चाहिँ जे पनि खाने गरेको छु भने। फेरि एकचोटि पढेर हेरौँ। ताबेमोनो दे ताबेरारेनाइ ताबेमोनो गा आरिमासु का?はい、あります。宗教のことで牛肉が食べられないです。ヒンズー教では牛は神様として崇拝しています。いいえ、ありません。私は何でも食べるようにしています。त्यसै गरी अब हाम्रो अर्को प्रश्न रहेको छ, याकिङ नो सिगोतो सुरु कोतो गा देखिमासु का भनेर सोध्यो। याकिङ नो सिगोतो भनेको नाइट सिफ्ट, नाइट सिफ्टको काम गर्न सक्नुहुन्छ भनेर छ। अब उत्तर कसरी दिने त? हाई देखिमास, हजुर सक्छु। मन्दाई आरिमासेन, समस्या छैन, कुनै प्रब्लम छैन भन्न खोजेको। हाई देखिमास मन्दाई आरिमासेन भनेर भन्न सक्नुहुन्छ। याकिङ नो सिगोतो सुरु कोतो गा देखिमासु का? हाई देखिमास मन्दाई आरिमासेन भनेर भन्न सक्नुहुन्छ। अर्को क्वेसन छ, बेउकिनी नारानाइ यो नि नानिखा कियो चुकेते इमासु का भनेर सोधेको छ है। यो भनेको बिरामी नहुने गरी केही कुरामा ध्यान दिँदै हुनुहुन्छ भनेर सोधेको छ है। बेउकिनी नारानाइ यो नि नानिखा कियो चुकेते इमासु का? अब उत्तर कसरी दिने हेर्नुहोस्। हाई माइनिची ताकुसान मिजु नोमुयो नि स्तेइमास। हजुर हरेक दिन टन्न पानी पिउने गरेको छु भनेर उत्तर दिन सक्नुहुन्छ। अनि अर्को उत्तर कसरी दिने हेर्नुहोस् त। है माइनिची उन्दो स्तारी ताकुसान मिजो नोन्दारी सुरुयो नि स्तेइमास। हजुर हरेक दिन व्यायाम गर्ने, एक्सर्साइज गर्ने, टन्न पानी पिउने गर्दैछु भनेको है। फेरि एकचोटि पढेर हेरौँ। बेउकिनी नारानाइ यो नि नानिखा के हो चुकेते इमासु का? है माइनिची ताकुसान मिजो नोमियो नि स्तेइमास। है माइनिची उन्दो स्तारी ताकुसान मिजो नोन्दारी सुरुयो नि स्तेइमास है। यसरी भन्न सक्नुहुन्छ। अथवा तपाईँले है अरू आफ्नै तरिकाले एन्सर दिँदा पनि भयो, त्यही भएर हेर्नुहोला, प्र्याक्टिस गर्नुहोला। अब हामी नेक्स्ट क्वेसनतर्फ जाउँ। हाम्रो अर्को क्वेसन रहेको छ, आनाता वा इचु उमारे देशका अथवा आनाता वा इचु उमारेमा का भनेर सोधेको छ। आनाता वा इचु उमारे देशका भनेको तपाईँ कहिले जन्मिनु भएको हो भनेको है। आनाता वा इचु उमारेमा का भनेको है, यो पनि तपाईँ कहिले जन्मिनु भएको हो भनेको।
अब कसरी उत्तर दिने हेर्नुहोस् त। वाताशी वा इयर मन्थ डे नि उमारेमासिता है, म चाहिँ साल महिना दिनमा जन्मेको भनेको। अब यो सालको ठाउँमा चाहिँ तपाईँ आफू जन्मेको साल राख्नु पर्यो है। अनि तपाईँ मन्थमा चाहिँ तपाईँ जन्मेको महिनाको नाम राख्नु पर्यो, अनि त्यसपछि डेमा चाहिँ तपाईँ जन्मेको डेट राख्नु पर्यो, तारिख राख्नु पर्यो। अब यसलाई कसरी भन्ने त हेर्नुहोस्। वाताशी वा 1993年4月17日に生まれました。म चाहिँ 1993 साल सिगाचु भनेको अप्रिल महिना 17 तारिकमा जन्मेको भनेर भन्न सक्नुहुन्छ। वाताशी वा 1993年4月17日に生まれました。तपाईँले पनि आफू जन्मेको साल महिना अनि तारिक राख्नुहोस् अनि यसरी नै सेन्टेन्स बनाउनुहोस्। हामी अर्को क्वेसनतर्फ जान्छौँ। अर्को क्वेसन रहेको छ सेइनेन गाप्पी वा इचु देशका अथवा सेइनेन गाप्पी हो सेते कुदासाई। सेइनेन गाप्पी भनेको तपाईँको जन्ममिति, जन्ममिति कहिले हो अथवा जन्ममिति बताउनुहोस् भनेको। यो पनि सेम हो है। आनाता वा इचु मारे देशका आनाता वा इचु मारे मासिता जस्तै सेम तरिकाले उत्तर दिन सक्नुहुन्छ। हेर्नुहोस्, वाताशी नो सेइनेन गाप्पी वा इयर मन्थ डे देश, यो पनि सेम। अब तपाईँको इयरको ठाउँमा चाहिँ तपाईँ जन्मेको साल राख्ने, अनि मन्थको ठाउँमा तपाईँ जन्मेको महिना राख्ने, अनि डेमा तपाईँ जन्मेको तारिख राख्ने। अब यसले कसरी भन्ने त हेर्नुहोस्। वाताशी नो सेइनेन गाप्पी वा 1993年4月17日です भनेर भन्न सक्नु है। मेरो जन्ममिति चाहिँ 1993 साल अप्रिल महिना 17 तारिक हो भनेर भन्न सक्नुहुन्छ। वाताशी नो सेइनेन गाप्पी वा 1993年4月17日です भनेर भन्न सक्नुहुन्छ। अब हामी अर्को नेक्स्ट क्वेसनतर्फ जाउँ। हाम्रो नेक्स्ट क्वेसन रहेको छ आनाता नो तान्जोबी वा इचु देशका। यो त मैले भनिराख्नु पर्दैन है, तपाईँले मिन्ना निहोङ्गो लेसन पढ्ने बेलामा पनि तपाईँले जानिसक्नु भएको छ है। तान्जोबी भनेको बर्थडे है। यो कसरी उत्तर दिने यसको? वाताशी नो तान्जोबी वा मन्थ डे देश है। तान्जोबीमा चाहिँ तपाईँले फुल डेट लेख्नु पर्दैन, महिना र तारिक मात्रै लेखे पुग्छ। अब यहाँ मन्थको ठाउँमा तपाईँ जन्मेको महिनाको नाम लेख्ने, अनि डेको ठाउँमा तपाईँ जन्मेको तारिक लेख्ने। अब यसलाई कसरी भन्नु पर्यो त? वाताशी नो तान्जोबी वा सिगाचु 17日です, मेरो जन्मदिन चाहिँ सिगाचु 17 तारिक हो भनेर भन्न सक्नुहुन्छ। अब हामी अर्को नेक्स्ट क्वेसनतर्फ जाउँ। हाम्रो नेक्स्ट क्वेसन रहेको छ इचुखारा निहोङ्गो बेङ्क्यो शितेइमासु का। यो भनेको कहिलेबाट चाहिँ जापानिज भाषा अध्ययन गर्दै हुनुहुन्छ भनेको। इचुखारा निहोङ्गो बेङ्क्यो शितेइमासु का। अब हेर्नुहोस् त उत्तर, रोक्कागेचु माएखारा बेङ्क्यो शितेइमासु, 6 महिना अगाडिबाट अध्ययन गर्दैछु, अथवा योङ्कागेचु माएखारा बेङ्क्यो शितेइमासु, 4 महिना अगाडिबाट अध्ययन गर्दैछु। इचिनेन माएखारा बेङ्क्यो शितेइमासु, 1 वर्ष अगाडिबाट अध्ययन गर्दैछु भनेर भन्न सक्नुहुन्छ। तपाईँ अध्ययन गर्नुभएर कति महिना भयो अथवा कति वर्ष भयो तपाईँले लेखेर चाहिँ माएखारा बेङ्क्यो शितेइमासु भन्न सक्नुहुन्छ है। जस्तै 3 महिना अगाडिबाट पढ्दैछु भन्नु पऱ्यो भने साङ्खागेचु माएखारा बेङ्क्यो शितेइमासु भनेर भन्न सक्नुहुन्छ। त्यसै गरी अब हामी अर्को क्वेसनतर्फ जाउँ। अर्को क्वेसन रहेको छ निहोङ्गो बेङ्क्यो शिते दोनो गुराई नि नारिमासिता का। यो भनेको उस्तो उस्तै क्वेसन हो है। यो भनेको चाहिँ जापानिज भाषा पढेर अथवा अध्ययन गरेर कति जति भयो भनेको है, कति टाइम जति भयो भनेको। दोनो गुराई नि नारिमासिता का भनेको कति टाइम जति भयो भनेको। अब यसको उत्तर कसरी दिने? रोक्कागेचु नि नारिमासिता 6 महिना भयो, योङ्कागेचु नि नारिमासिता 4 महिना भयो, इचिनेन नि नारिमासिता 1 वर्ष भयो भनेको है। अब तपाईँ पढेर अध्ययन गरेर कति भयो, कति टाइम भयो तपाईँले यसरी लेखेर भन्न सक्नुहुन्छ। त्यसै गरी अब हामी अर्को क्वेसनतर्फ जाउँ। अर्को क्वेसन रहेको छ निहोङ्गो बेङ्क्यो सि हाजिमेते दोरे गुराई देशका। जापानिज भाषा पढ्ने सुरु गरेर कति जति भयो भनेको है। यो पनि तपाईँको टाइम सोधेको, पढेर अध्ययन गरेर कति भयो भन्न खोजेको। अथवा यो क्वेसनलाई यसरी पनि सोध्न सकिन्छ, निहोङ्गो बेङ्क्यो सि हाजिमेते दोनो गुराई नि नारिमासिता का। जापानिज भाषा अध्ययन गर्न सुरु गरेर कति जति भयो भनेको है। अब यसको उत्तर कसरी दिने हेर्नुहोस्, सेमै हो, उस्तै हो होइन। कसरी भन्ने? रोक्खागेचु नि नारिमासिता 6 महिना भयो, योङ्खागेचु नि नारिमासिता 4 महिना भयो, इचिनेन नि नारिमासिता 1 वर्ष भयो भनेको है। अब तपाईँ अध्ययन गरेर कति भयो तपाईँले यसरी यहाँ टाइम लेखेर चाहिँ तपाईँले यसरी उत्तर दिन सक्नुहुन्छ। यी देशका। ल अब हामी अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसन छ हाम्रो निहोङ्गो वा दो देशका।
यो भनेको चाहिँ जापानिज भाषा चाहिँ कस्तो छ भन्न खोजेको है। अब सजिलो छ कि गाह्रो छ कि रमाइलो छ कि बोरिङ छ कि है, त्यही भन्न सोधेको यसले। अब उत्तर कसरी दिने हेर्नुहोस्। निहोङ्गो वा दो देसु का? हिरागाना तो काताकाना वा ओमोसिरोइ देसु गा कान्जी वा मुजुकासी देसु। हिरागाना र काताकाना चाहिँ इन्ट्रेस्टिङ छ, चाख लाग्दो छ, तर कान्जी चाहिँ गाह्रो छ भनेको। अब अर्को उत्तर हेर्नुहोस्। हिरागाना तो काताकाना वा खान्तान देसु गा कान्जी वा मुजुकासी देसु। हिरागाना र काताकाना चाहिँ सजिलो छ तर कान्जी चाहिँ गाह्रो छ भनेर भन्न सक्नुहुन्छ है। निहोङ्गो वा दो देसु का? हिरागाना तो काताकाना वा ओमोसिरोइ देसु गा कान्जी वा मुजुकासी देसु। हिरागाना तो काताकाना वा खान्तान देसु गा कान्जी वा मुजुकासी देसु भनेर उत्तर दिन सक्नुहुन्छ। चुकिनो भन्दाइ नि इकिमास है। अर्को प्रश्नतर्फ जाउँ। इमामादे इचिबान गाम्बात्ता कोदवा नान देसु का? इमामादे इचिबान गाम्बात्ता कोदवा नान देसु का भनेको अहिलेसम्म सबैभन्दा प्रयास गरेको, मेहनत गरेको कुरा चाहिँ के हो भनेको है। इमामादे इचिबान गाम्बात्ता कोदवा नान देसु का? अब कसरी भन्नु पर्यो? इमामादे इचिबान गाम्बात्ता कोदवा निहोङ्गो देसु। अहिलेसम्म सबैभन्दा प्रयास गरेको, मेहनत गरेको कुरा चाहिँ जापानिज भाषा हो। ज्योजुनी हानासेरु यौनी माइनिची बेङ्क्यो सितेइमास। सिपालुसँग बोल्न सक्ने गरी हरेक दिन चाहिँ अध्ययन गर्दैछु भनेको। इमामादे इचिबान गाम्बात्ता कोतवा निहोङ्गो देसु। ज्योजुनी हानासेरु यौनी माइनिची गाम्बात्तेइमास भनेर भन्न सक्नुहुन्छ। अथवा अर्को तरिकाले कसरी भन्न सक्नुहुन्छ त? इस्यो केनमेनी दाइगाको सोचुग्यो सिमास्ता भनेर पनि भन्न सक्नुहुन्छ। आफूसँग भएको सबै इफोर्ट लगाएर धेरै मेहनत गरेर चाहिँ विश्वविद्यालय पास आउट गरे भन्न खोजेको यो चाहिँ है। इस्यो केनमेनी दाइगाको सोचुग्यो सिमास्ता भनेर भन्न सक्नुहुन्छ। तपाईँहरू पनि प्र्याक्टिस गर्नुहोस् अनि सजिलो हुन्छ। त्यसै गरी अब हामी नेक्स्ट क्वेसनतर्फ जाउँ। अर्को क्वेसन रहेको छ निहोङ्गो नो नौर्योकु अथवा चिखारा वा दोनो गुराई देशका भनेर चाहिँ नौर्योकु भनेको चाहिँ है तपाईँको एबिलिटी, क्षमता, अनि चिखारा भनेको चाहिँ पावर। जापानिज भाषाको क्षमता चाहिँ कति जति छ अथवा जापानिज भाषाको पावर चाहिँ कति जति छ भनेको। अथवा यो क्वेसनलाई दोरे गुराई निहोङ्गो गा हानासेमासका भनेर पनि सोध्न सक्छ। यो भनेको चाहिँ कति जति जापानिज भाषा बोल्न सक्नुहुन्छ भनेको, कुन लेभल जति भन्न खोजेको है, कुन लेभल जति बोल्न सक्नुहुन्छ भनेको। अब यसको उत्तर कसरी दिने? एनोयोन रेबरु गुराई देश, N4 level जति हो भन्न खोजेको। अनि अर्को उत्तर निचिजो खाइवा गा हानासेमास। निचिजो खाइवा भनेको चाहिँ डेली कन्भर्सेसन है, डेली कन्भर्सेसन चाहिँ बोल्न सक्छु भन्न खोजेको। अनि अर्को तरिकाले कसरी भन्ने? निचिजो खाइवा गा देकिमास, यो भनेको चाहिँ डेली कन्भर्सेसन चाहिँ सक्छु भनेको। अब तपाईँले निहोङ्गो न नौर्योको वा दोरे गुराई देशका भनेर सोध्यो भने अथवा दोरे गुराई निहोङ्गो गा हानासेमासका भनेर सोध्यो भने निचिजो खाइवा गा हानासेमास अथवा निचिजो खाइवा गा देकिमास अथवा एनयोन रेबुरु गुराई देश भनेर भन्न सक्नुहुन्छ। अब हामी अर्को क्वेसनतर्फ जाउँ। अर्को क्वेसन रहेको छ निहोङ्गो नो योमी खाकी हानासु दोरेगा तोकुई देशका भनेर। मैले पहिला पनि भनेको छु, तोकुई भनेको चाहिँ ज्योजु हैन, गुड एट। जापानिज भाषाको पढ्ने, लेख्ने, बोल्ने कुन चाहिँ तपाईँ राम्रो हुनुहुन्छ भनेर सोधेको छ है। अब उत्तर कसरी लेख्ने? यदि तपाईँ पढ्न चाहिँ सिपालु हुनुहुन्छ अथवा राम्रो हुनुहुन्छ, जान्ने हुनुहुन्छ भने वाताशी वा योमु नोगा तोकुई देश भन्न सक्नुहुन्छ है। म चाहिँ पढ्न चाहिँ राम्रो छु, I am good at reading भन्न सक्नुहुन्छ। अनि यदि तपाईँ लेख्न चाहिँ राम्रो हुनुहुन्छ भने वाताशी वा खाकु नोगा तोकुई देश भनेर भन्न सक्नुहुन्छ है। I am good at writing भनेको है यो चाहिँ। अनि त्यसपछि वाताशी वा हानासु नोगा तोकुई देश, यदि तपाईँ बोल्नमा राम्रो हुनुहुन्छ, बोल्नमा चाहिँ अलि ट्यालेन्ट हुनुहुन्छ भने वाताशी वा हानासु नोगा तोकुई देश भनेर भन्न सक्नुहुन्छ। I am good at speaking भनेर भन्न सक्नुहुन्छ। त्यसै गरी अब हामी अर्को क्वेसनतर्फ जाउँ। हाम्रो अर्को क्वेसन रहेको छ हेस्यानो कोतोवा दोको दे सित्तानो देशका भनेको है। हेस्या भनेको चाहिँ हाम्रो कम्पनी भन्न खोजेको है। हाम्रो कम्पनीको बारेमा चाहिँ कहाँबाट थाहा पाउनु भएको भनेर सोधिरहेको छ है। हेस्यानो कोतोवा दोको दे सित्तानो देशका। अब उत्तर कसरी भन्ने? मानाबिया नेपाल खरा स्योखाइ सिते मराइमासिता भनेर भन्न सक्नुहुन्छ है। मानवीय नेपालबाट चिनजान गरी पाएको, मानवीय नेपालबाट चिनाइ पाएको भनेको है। अब तपाईँ कुन कन्सल्टेन्सी पढ्नु भइरहेछ त्यो कन्सल्टेन्सीको नाम लेखेर चाहिँ यो कन्सल्टेन्सीबाट चिनी पाएको अथवा चिनाइ पाएको भनेर भन्न सक्नुहुन्छ। अनि अर्को तरिकाले कसरी भन्न सकिन्छ हेर्नुहोस्।
मानाबिया नेपालगा स्योखाइ सिते कुरैमासिता, यो भनेको चाहिँ मानवीय नेपालले चिनाएको, मानवीय नेपालले चिनाइदिनु भएको भनेको। यसमा पनि तपाईँ कहाँ कुन कन्सल्टेन्सी पढ्नुहुन्छ त्यो कन्सल्टेन्सीको नाम राखेर यसरी सेन्टेन्स बनाउन सक्नुहुन्छ। हे सानो कोतोवा दोको ते सित्तानो देशका मानवीय नेपाल खरा सेवकाई सिते मराइमासिता, मानवीय नेपालगा सेवकाई सिते कुरैमासिता भनेर भन्न सक्नुहुन्छ। अब हामी अर्को क्वेसनतर्फ जाउँ। अर्को क्वेसन छ हाम्रो होखानो ओबो सितेहरू खाइस्यावा आरिमासका भनेर छ। होखानो भनेको अरू कुनै भनेको है, अरू कुनै अप्लाई गरिरहेको कम्पनी छ भनेर सोधिरहेछ है। होखानो ओबो सितेहरू खाइस्यावा आरिमासका, अब उत्तर कसरी दिने? इए आरिमासेन, छैन भने ये आरिमासेन भनेर भन्न सक्नुहुन्छ। यदि तपाईँले अरू कम्पनीमा पनि अप्लाई गरेको छ भने चाहिँ छ पनि भन्न मिल्यो है, छैन अथवा छैन भने छैन भन्न मिल्यो। यदि तपाईँले चाहिँ अप्लाई गरिरहेको छ, ट्राई गरिराख्नु भएको छ भने हाई आरिमास भनेर भन्न सक्नुहुन्छ। अर्को क्वेसन छ दाइगाकु दे नानी हो बेङ्क्यो सिमासिता का, यो भनेको चाहिँ विश्वविद्यालयमा के पढ्नु भएको थियो भनेको। अब उत्तर कसरी दिने हेर्नुहोस्। क्योइकु हो बेङ्क्यो सिमासिता, क्योइकु भनेको चाहिँ एजुकेसन, एजुकेसन पढेको थिएँ। अथवा केए हो बेङ्क्यो सिमासिता, केए भनेको चाहिँ म्यानेजमेन्ट, केए हो बेङ्क्यो सिमासिता अथवा म्यानेजमेन्ट हो बेङ्क्यो सिमासिता, म्यानेजमेन्टलाई चाहिँ केए भन्छ। फेरि एकचोटि भनौँ त, दाइगाकु दे नानी हो बेङ्क्यो सिमासिता का, क्योइकु हो बेङ्क्यो सिमासिता अथवा केए हो बेङ्क्यो सिमासिता अथवा म्यानेजमेन्ट हो बेङ्क्यो सिमासिता भनेर भन्न सक्नुहुन्छ। त्यसै गरी अब हामी अर्को क्वेसनतर्फ जाउँ। अर्को क्वेसन छ स्योराई न युमे वा नान देशका, यो भनेको चाहिँ भविष्यको सपना के हो भनेको है। स्योराई भनेको फ्युचर है, युमे भनेको सपना, फ्युचरको सपना के हो है, what is your future dream भनेको। अब उत्तर कसरी दिने त? बुचो नि नारीताई देश, जो भनेको म्यानेजर हुन चाहन्छु अथवा म्यानेजर बन्न चाहन्छु भनेर भन्न सक्नुहुन्छ। अनि अर्को तरिकाले कसरी उत्तर दिन सकिन्छ त? खाइस्या दिनो जेम्बो सिगोतो ओबोइते बुच्चो नि नारीताई देश, यो भनेको चाहिँ कम्पनीको सबै काम सम्झेर म्यानेजर हुन चाहन्छु अथवा म्यानेजर बन्न चाहन्छु भनेको। फेरि एकचोटि स्योराई न युमे वा नान देशका बुच्चो नि नारीताई देश अथवा खाइस्या दिनो जेम्बु सिगोतो ओबोइते बुच्चो नि नारीताई देश भनेर भन्न सक्नुहुन्छ। अब त्यसै गरी हामी अर्को प्रश्नतर्फ जाउँ। हाम्रो अर्को प्रश्न रहेको छ मोसी कोनो मेन्सेचुगा गोखाकु सितारा इचुखारा कोनो खाइस्या दे हाताराकेमासका भनेर सोधेको छ है। मोसी भनेको यदि, इफ है, यदि यो मेन्सेचु पास भयो भने कहिलेबाट चाहिँ यो कम्पनीमा काम गर्न सक्नुहुन्छ भनेर सोधेको छ। अब कसरी उत्तर दिने? भिजागा ओरितारा सुगु हाताराकेमास, यो भनेको चाहिँ भिजा आएपछि तुरुन्तै काम गर्न सक्छु भनेको। अनि अर्को तरिकाको एन्सर भिजागा मोरात्तारा सुगु हाताराकेमास है, यो भनेको चाहिँ भिजा पाएपछि तुरुन्तै काम गर्न सक्छु भनेर भन्न सक्नुहुन्छ। ठिक छ हैन? ल अब हामी अर्को प्रश्नतर्फ जाउँ। हाम्रो अर्को प्रश्न रहेको छ नानी खानो मेङ्क्योगा मोत्तेइमासका भनिरहेको छ है। यो भनेको चाहिँ केहीको लाइसेन्स बोक्नु भएको छ, तपाईँसँग केहीको लाइसेन्स छ भनिरहेको छ है। मेङ्क्यो भनेको लाइसेन्स है। अब उत्तर कसरी दिने? इए मोत्तेइमासेन, यदि तपाईँसँग केहीको पनि लाइसेन्स छैन भने चाहिँ इए मोत्तेइमासेन, अह छैन भनेर भन्न सक्नुहुन्छ। अनि यदि तपाईँसँग गाडीको लाइसेन्स छ भने चाहिँ हाई कुरुमानो मेङ्क्योगा मोत्तेमास भनेर भन्न सक्नुहुन्छ है। हजुर गाडीको लाइसेन्स चाहिँ बोकेको छु, गाडीको लाइसेन्स छ भन्न खोजेको है यो चाहिँ। फेरि एकचोटि हेरौँ त, नानी खानो मेङ्क्योगा मोत्तेमास का? इए मोत्तेमासेन, हाई कुरुमानो मेङ्क्योगा मोत्तेमास भनेर भन्न सक्नुहुन्छ। चुगिनो सिचुमोङ एकिमासो। अब हामी अर्को प्रश्नतर्फ जाउँ। हाम्रो अर्को प्रश्न रहेको छ नेपाल वा इकुचु किसेचुगा आरिमासु का? आनाता वा दोनो किसेचुगा सुकी देशका भनिरहेको छ है। नेपालमा चाहिँ कतिवटा सिजन छ है, कतिवटा ऋतु छ भनेको, तपाईँलाई चाहिँ कुन ऋतु मनपर्छ, कुन सिजन मनपर्छ भनिरहेको छ है। किसेचु भनेको सिजन है, नेपालमा कतिवटा सिजन छ, तपाईँलाई चाहिँ कुन सिजन मनपर्छ भनेर सोधेको छ। अब उत्तर कसरी दिने त? नेपाल वा योचु किसेचुगा आरिमास, नेपालमा चाहिँ चारवटा सिजन छ, चारवटा ऋतु छ भनेको। हारु, नात्सु, आकी तो फुयु देश, स्प्रिङ, समर, अटम अनि विन्टर हो भनेको। अनि ओइसी कुदामोनो गा ताबेरारेरु नो दे वाताशी वा आकी गा सुकी देस। मिठो फलफुल खान पाउने भएकोले चाहिँ, खान मिल्ने भएकोले चाहिँ मलाई अटम मनपर्छ भनिरहेछ। अथवा हाना गा सुकी ना नो दे वाताशी वा हारु गा सुकी देस भनिरहेछ है। फुल मनपर्ने भएकोले चाहिँ मलाई स्प्रिङ मनपर्छ भनेको। अब तपाईँलाई कुन सिजन मनपर्छ तपाईँले यसरी नै आफूले उत्तर बनाउन सक्नुहुन्छ। फेरि एकचोटि पढेर हेरौँ त। नेपाल वा इकुचु किसेत्सु गा आरिमासु का? आनाता वा दोनो किसेत्सु गा सुकी देसु का? नेपाल वा योत्सु किसेत्सु गा आरिमासु। हारु, नाचु, आकी तो फुयु देसु। ओइसी कुदामोनो गा ताबेरारेरु नो दे वाताशी वा आकी गा सुकी देसु। हाना गा सुकी ना नो दे वाताशी वा हारु गा सुकी देसु भनेर उत्तर दिन सक्नुहुन्छ। त्यसै गरी हामी अर्को प्रश्नतर्फ जाउँ। हाम्रो अर्को प्रश्न छ, दोस्ते निहोङ्गो बेङ्क्यो शिते इमासु का भनेर चाहिँ यो भनेको चाहिँ किन जापानिज भाषा अध्ययन गर्दै हुनुहुन्छ भनेर सोधिएको छ। अब उत्तर कसरी दिने? वाताशी वा निहोन दे हाताराकी नागारा निहोन नो रुरु या माना ओ मनाबिताई नो दे निहोङ्गो ओ बेङ्क्यो शिते इमासु भनेर भन्न सक्छ। मलाई चाहिँ जापानमा काम गर्दै जापानको रुल म्यानर अध्ययन गर्न मन लागेको हुनाले जापानिज भाषा अध्ययन गर्दैछु भनेर भन्न सक्नुहुन्छ। अनि अर्को उत्तर हेर्नुहोस्। वाताशी वा कोदोमो नो कोरो खरा निहोन गा सुकी दे निहोन नि सुमी नागारा निहोन नो खाइसा दे नो हाताराकी खाता या रुरु या माना ओ बेङ्क्यो शिताई खरा निहोङ्गो ओ बेङ्क्यो शिते इमासु भनेर भन्न सक्नुहुन्छ। मलाई चाहिँ बच्चै बेलादेखि जापान मन परेर जापानमा बस्दै जापानको कम्पनीको काम गर्ने तरिका, रुल, म्यानर चाहिँ अध्ययन गर्न मन लागेको भएकोले जापानिज भाषा अध्ययन गर्दैछु, पढ्दैछु भनेर भन्न सक्नुहुन्छ। फेरि एकचोटि हेरौँ त। दोस्ते निहोङ्गो ओ बेङ्क्यो शिते इमासु का? वाताशी वा निहोन दे हाताराकी नागारा निहोन नो रुरु या माना ओ मानाबिताई नो दे निहोङ्गो ओ बेङ्क्यो शिते इमासु। वाताशी वा कोदोमो नो कोरो खारा निहोन गा सुकी दे निहोन नि सुमी नागारा निहोन नो खाइसा दे नो हाताराकी खाता या रुरु या माना ओ बेङ्क्यो शिताई खारा निहोङ्गो ओ बेङ्क्यो शिते इमासु भनेर भन्न सक्नुहुन्छ। ट्राई गर्नुहोला, प्र्याक्टिस गर्नुहोला, अनि त्यसपछि तपाईँहरूलाई पनि सजिलो हुन्छ। अब हामी अर्को क्वेसनतर्फ जाउँ। हाम्रो अर्को क्वेसन रहेको छ, निहोन नो इन्सियो ओ ओसिएते कुदासाई। सेम एस निहोन नि चुइते ओसिएते कुदासाई। निहोन नो इन्सियो ओसिएते कुदासाई भनेको चाहिँ जापानको इम्प्रेसन बताउनुहोस् भनेको है। इन्सियो भनेको चाहिँ इम्प्रेसन, छाप क्या। तपाईँलाई चाहिँ जापान कस्तो जस्तो लाग्छ, जापान कस्तो देश हो जस्तो लाग्छ, जापानको छापको बारेमा बताउनुहोस् भनेको है। यो चाहिँ हामीले पहिला नै पढिसकेको छ है, पार्ट वानमा मैले पार्ट वानमा भनिसकेको छु। निहोन नि चुइते ओसिएते कुदासाई भन्ने क्वेसनमा चाहिँ मैले यो गरेको छु। सेम हो, त्यही भएर तपाईँहरूले हैन त्यही हेरेर, त्यही क्वेसन हेरेर तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ, अथवा मैले यहाँ उत्तर दिएको छु, तपाईँले यो हेरेर पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। म व्याख्या गर्दिनँ यसको, मैले पहिला नै पार्ट वानमा नै व्याख्या गरिसकेको छु। त्यही भएर अब हामी अर्को क्वेसनतर्फ जाउँ। हाम्रो अर्को क्वेसन रहेको छ, नानी ओ शितेरु तोकी गा इचिबाङ तानोसी देसु का भनेर सोधेको छ। यो भनेको चाहिँ के गर्ने बेला चाहिँ तपाईँलाई सबैभन्दा रमाइलो लाग्छ, के गर्ने बेला चाहिँ तपाईँलाई सबैभन्दा फन, मजा आउँछ, रमाइलो लाग्छ भनेको। अब उत्तर कसरी दिने? दाइगाकु सोचुग्यो सिता तोकी इचिबाङ तानोसी खात्ता देश भनेर भन्न सक्नुहुन्छ। विश्वविद्यालय पास भएको बेला चाहिँ सबैभन्दा रमाइलो लागेको थियो भनेर भन्न सक्नुहुन्छ। दाइगाकु सोचुग्यो सिता तोकी इचिबाङ तानोसी खात्ता देश। अब चुगी नेक्स्ट एन्सर हेरौँ त। इस्यो केनमे नि हाताराइता आतो दे देखिता सेको नो केक्का गा इचिबाङ तानोसी देश भनेर भन्न सक्नुहुन्छ। मेहनत गरेर काम गरेपछि पाएको सफलको रिजल्ट चाहिँ सबैभन्दा रमाइलो छ अथवा रमाइलो लाग्छ भनेको। इस्यो केनमे नि हाताराइता आतो देखिता सेको नो केक्का गा इचिबाङ तानोसी देश। सेको भनेको चाहिँ सक्सेस है, सफल भनेको है, सफलता। केक्का भनेको चाहिँ रिजल्ट है। त्यही भएर इस्यो केनमे नि हाताराइता आतो देखिता सेको नो केक्का गा इचिबाङ तानोसी देश भनेर भन्न सक्नुहुन्छ। फेरि एकचोटि पढेर हेरौँ त। नानी ओ शितेरु तोकी गा इचिबाङ तानोसी देसु का? दाइगाकु सुचुग्यो शिता तोकी इचिबाङ तानोसी खात्ता देश अथवा इस्यो केनमे नि हाताराइता आतो देखिता सेको नो केक्का गा इचिबाङ तानोसी देश भनेर भन्न सक्नुहुन्छ। अब हामी अर्को प्रश्नतर्फ जाउँ। हाम्रो अर्को प्रश्न रहेको छ, निहोन दे सिगोतो सुरु उए दे ताइसेत्सु नि शिताई कोतो वा नान देसु का भनेको छ। यो भनेको चाहिँ जापानमा काम गर्ने बेला इम्पोर्टेन्स दिन मन लागेको कुरा चाहिँ के हो है, जापानमा काम गर्ने बेला महत्त्व दिन मन लागेको कुरा चाहिँ के हो भनेर सोधिरहेछ। निहोन दे सिगोतो सुरु उए दे ताइसेत्सु नि शिताई कोतो वा नान देसु का? अब उत्तर कसरी दिने? च्यालेन्ज सेइसिङ मोची दारे नि म माकेनाइ यो नि गाम्बारी ताई देश भन्न सक्नुहुन्छ है। सेइसिङ भनेको चाहिँ स्पिरिट, स्पिरिङ भनेको साहस। च्यालेन्ज सेइसिङ मोची दारे नि म माकेनाइ यो नि गाम्बारी ताई देश। यो भनेको चाहिँ च्यालेन्ज गर्ने साहस बोकेर कोहीबाट पनि नहार्ने गरी चाहिँ मेहनत गर्न चाहन्छु, प्रयास गर्न चाहन्छु भनेको है। च्यालेन्ज गर्ने मन अथवा साहस बोकेर चाहिँ कोहीबाट नहार्ने गरी प्रयास गर्न चाहन्छु भनेर भन्न सक्नुहुन्छ। त्यसै गरी हामी अर्को उत्तरतर्फ जाउँ। अर्को उत्तर रहेको छ टिम वर्क हो ताइसेत्सु नि शिताई देश भनेको छ है। टिम वर्कलाई चाहिँ इम्पोर्टेन्स दिन चाहन्छु। टिम वर्क भनेको टिम वर्क, टिम वर्क हो ताइसेत्सु नि शिताई देश, टिम वर्कलाई चाहिँ विशेष महत्त्व दिन चाहन्छु, इम्पोर्टेन्स दिन चाहन्छु भनेको। फेरि पढेर एकचोटि हेरौँ त। निहोन दे सिगोतो सुरु उए दे ताइसेत्सु नि शिताई कोतो वा नान देसु का? च्यालेन्ज सेइसिङ मोची दारे नि म माकेनाइ यो नि गाम्बारी ताई देश, टिम वर्क हो ताइसेत्सु नि शिताई देश भनेर भन्न सक्नुहुन्छ। अब त्यसै गरी हामी अर्को प्रश्नतर्फ जाउँ। हाम्रो अर्को प्रश्न रहेको छ सेम्पाई तो नाकायोकु शिते हाताराकु कोतो गा देकिमासु का भनिरहेछ है। सिनियरहरूसँग चाहिँ मिलेर काम गर्न सक्नुहुन्छ भनेको। सेम्पाई भनेको सिनियर है, नाकायोकु भनेको गुड रिलेसन, राम्रो सम्बन्ध। त्यही भएर सिनियरहरूसँग राम्रो सम्बन्ध बनाएर काम गर्न सक्नुहुन्छ भनेर सोधेको छ। अब उत्तर कसरी दिने हेर्नुहोस् त। हाई सेम्पाई नि केही हो मोचिनागारा नाकायोकु शिते सिगोतो गा गाम्बारिमासु भनेको छ है। हजुर, सिनियरलाई चाहिँ रेस्पेक्ट गर्दै मिलेर काम चाहिँ गर्न सक्छु, मिलेर काम चाहिँ मेहनत गर्न सक्छु भनेको। हाई सेम्पाई नि केही हो मोचिनागारा नाकायोकु शिते सिगोतो गा गाम्बारिमासु भनेर भन्न सक्नुहुन्छ। अब त्यसै गरी हामी अर्को उत्तरतर्फ जाउँ। हाई सेम्पाई या दोर्यो तो इस्यो नि चिम वोकु शिते सिगोतो नो कौरिचु गा आगारो यो नि गाम्बारिमासु भनेर भन्न सक्नुहुन्छ है। हजुर, सिनियर र काम गर्ने साथीहरूसँग सँगै टिम वर्क गरेर कामको दक्षता चाहिँ बढ्ने गरी कोसिस गर्छु अथवा मेहनत गर्छु भनेको। सेम्पाई भनेको सिनियर है, सिनियरलाई चाहिँ सेम्पाई भन्छ। अर्को दोर्यो भनेको चाहिँ कोलिग, काम गर्ने ठाउँको साथी, काम गर्ने ठाउँको साथीलाई दोर्यो भन्छ। अनि त्यसपछि कोरिचु भनेको इफिसियन्सी है, इफिसियन्सी भनेको दक्षता है, कामको दक्षता। फेरि एकचोटि पढेर हेरौँ त। हाई सेम्पाई या दोर्यो तो इस्यो नि चिम वोकु शिते सिगोतो नो कोरिचु गा आगारो यो नि गाम्बारिमासु भनेर भन्न सक्नुहुन्छ। सिनियर र काम गर्ने साथीहरूसँग सँगै टिम वर्क बनाएर कामको दक्षता बढ्ने गरी चाहिँ काम गर्न सक्छु अथवा कोसिस गर्छु, मेहनत गर्छु भनेको। अब फेरि एकचोटि पढेर हेरौँ। सेम्पाई तो नाकायोकु शिते हाताराकु कोतो गा देकिमासु का? है सेम्पाई नि केही हो मोचिनागारा नाकायोकु शिते सिगोतो गा गाम्बारिमासु अथवा है सेम्पाई या दोर्यो तो इस्यो नि चिम वोकु शिते सिगोतो नो कोरिचु गा आगारो यो नि गाम्बारिमासु भनेर भन्न सक्नुहुन्छ है त। तपाईहरु पनि प्र्याक्टिस गर्नुहोला, प्र्याक्टिस गरेपछि तपाईहरुलाई सजिलो हुन्छ। यी देशका अर्को क्वेसन छ।
日本で働いていて、その後の人生をどのようにしていきたいと思いますかभनेको छ है। यो भनेको चाहिँ जापानमा काम गरेर त्यसपछिको आफ्नो जीवन, आफ्नो लाइफ चाहिँ कसरी बिताउन चाहनुहुन्छ अथवा कसरी बिताउँछु भनेर सोच्दै हुनुहुन्छ भनेको छ है। अब यसको उत्तर कसरी दिने हेर्नुहोस्। निहोन दे नारात्ता गिजुत्सु या चिस्की ओ चुकात्ते नेपाल दे होटेल या रेस्टुरेन्ट ओ हिराकिताई देस भनेको छ है। जापानमा सिकेको टेक्नोलोजी अनि त्यसपछि नलेज, ज्ञान हैन प्रयोग गरेर नेपालमा होटेल र रेस्टुरेन्ट खोल्न चाहन्छु भनेको छ है। निहोन दे नारात्ता गिजुत्सु या चिस्की ओ चुकात्ते नेपाल दे होटेल या रेस्टुरेन्ट ओ हिराकिताई देस भनेको छ। अब हाम्रो अर्को उत्तर हेरौँ। निहोन दे नारात्ता रुरु या माना या गिजुत्सु ओ चुकात्ते नेपाल दे खाइस्या ओ चुकुरिताई देस भनेको छ। जापानमा सिकेको रुल, म्यानर, टेक्नोलोजी चाहिँ प्रयोग गरेर नेपालमा कम्पनी बनाउन चाहन्छु भनेको छ। निहोन दे नारात्ता रुरु या माना या गिजुत्सु ओ चुकात्ते नेपाल दे खाइस्या ओ चुकुरिताई देस। फेरि एकचोटि पढेर हेरौँ। निहोन दे हाताराइते その後の人生をどのようにしていきたいと思いますか？日本で習った技術や知識を使ってネパールでホテルやレストランを開きたいです。日本で習ったルールやマナーや技術を使ってネパールで会社を開きたいです。अब हामी त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। 仕事を辞めずに頑張れますかभनेको चाहिँ यो भनेको चाहिँ काम चाहिँ नछोडिकन मेहनत गर्न सक्नुहुन्छ भनेको छ। अब उत्तर कसरी दिने? はい、自分の将来がとっても心配なので仕事を辞めずに頑張れます。हजुर, आफ्नो भविष्यको बारेमा एकदमै चिन्ता लागेको हुनाले काम चाहिँ नछोडिकन प्रयास गर्न सक्छु, मेहनत गर्न सक्छु भनेको छ। अब त्यसै गरी अर्को उत्तर हेरौँ। はい、専門性を極めるために仕事を辞めずに頑張れます。यो भनेको चाहिँ आफूले सिकिरहेको काम चाहिँ हैन मास्टर गर्नको लागि चाहिँ, आफू एक्सपर्ट हुनको लागि चाहिँ काम नछोडिकन मेहनत गर्न सक्छु, कोसिस गर्न सक्छु भनेको है। यहाँ लेखेको छ, In order to master my expertise, I will do my best without quitting my job. फेरि एकचोटि पढेर हेरौँ सुरुबाट। 仕事を辞めずに頑張れますか？はい、自分の将来がとっても心配なので仕事を辞めずに頑張れます。はい、専門性を極めるために仕事を辞めずに頑張れますभनेर भन्न सक्नुहुन्छ है। प्र्याक्टिस गर्नु होला है तपाईँहरू, त्यसपछि सजिलो हुन्छ। अब हामी अर्को प्रश्नतर्फ जाउँ। हाम्रो अर्को प्रश्न रहेको छ, निहोन दे सेइकात्सु सुरु नो नि पुआन नि नारुतो ओमो कोतो वा आरिमासु का भनेको छ है। यो भन्ने चाहिँ जापानमा रहन सहन गर्दा असहज हुन्छ जस्तो लागेको कुरा छ भनेको छ है। निहोन दे सेइकात्सु सुरु नो नि पुआन नि नारुतो ओमो कोतो वा आरिमासु का? अब उत्तर कसरी दिने? निहोन नो बुक्खा गा ताकाइ नो दे खाइमोनो सुरु नो गा सिम्पाई देस भनेको चाहिँ जापानको मूल्य चाहिँ महँगो भएकोले किनमेल गर्ने कुरामा चाहिँ चिन्तित छु भनेको है। जस्तै निहोन नो बुक्खा गा ताकाइ नो दे खाइमोनो सुरु नो गा सिम्पाई देस। अनि अर्को उत्तर हेरौँ। निहोन नो स्याखाइ नि नारेते इनाइ तामे निहोन नो रुरु या किसेइ नि पुआन देस। जापानको सोसाइटी, जापानको रहन सहनमा चाहिँ बानी नपरेको हुनाले जापानको रुल र रेगुलेसनमा असहज छु अथवा जापानको रुल र रेगुलेसनमा चिन्तित छु भनेको क्या है। जापानको सोसाइटी अथवा रहन सहनमा नभिजेको हुनाले जापानको रुल र रेगुलेसनको बारेमा चाहिँ चिन्तित छु अथवा जापानको रुल र रेगुलेसनमा चाहिँ मलाई असहज छ है, अलि अप्ठ्यारो लागेको छ भनेको क्या। अब हामी त्यसै गरी अर्को क्वेसनतर्फ जाउँ। अब अर्को क्वेसन छ, निहोन नि इकु कोतो नि खाजोकु वा सान्सै देसका भनेको चाहिँ जापान जाने कुरामा परिवार सहमत हुनुहुन्छ भनेको है। सान्से भनेको चाहिँ हैन सहमत। अब कसरी उत्तर दिने हेर्नुहोस्। है खाजोकु नि सोदाङ सित्यारू नदे मिन्ना सान्से देश भन्न सक्नुहुन्छ है। हजुर, परिवारसँग चाहिँ छलफल गरेर राखेको अथवा डिस्कस गरेर राखेको हुनाले सबैजना सहमत हुनुहुन्छ भनेर भन्न सक्नुहुन्छ। फेरि एकचोटि पढौँ। निहोन नि इकु कोतो नि खाजोकु वा सान्से देशका है खाजोकु नि सोदाङ सित्यारू नदे मिन्ना सान्से देश भनेर भन्न सक्नुहुन्छ। त्यसै गरी अब हाम्रो अर्को क्वेसन छ है, यो चाहिँ लास्ट क्वेसन हो हैन। के भनेर सोधेको छ हेर्नुहोस् त। दो याते निहोङ्गो बेङ्क्यो सितेइमासु का भनेको छ है। यो भनेको चाहिँ कसरी जापानिज भाषा अध्ययन गर्दै हुनुहुन्छ भनेको छ। अब उत्तर कसरी दिने हेर्नुहोस्। निहोङ्गो गाक्को दे निहोङ्गो नो रेस्सुन हो उकेते इमास। यो भनेको चाहिँ जापानिज भाषाको स्कुलमा जापानिज भाषाको लेसन चाहिँ लिँदैछु भनेको। निहोङ्गो गाक्को दे निहोङ्गो नो रेस्सुन हो उकेते इमास। अब त्यसै गरी अर्को एन्सर हेरौँ। गाक्को दे सेन्से तो इस्यो नि निहोङ्गो नो बेङ्क्यो ओसिएते मोराते इमास है। यो भनेको चाहिँ स्कुलमा सेन्सेसँग सँगै जापानिज भाषाको अध्ययन चाहिँ सिकाइ पाउँदैछु है, सेन्सेले सिकाइदिनु भइरहेको छ भनेको। फेरि एकचोटि पढौँ। दो याते निहोङ्गो बेङ्क्यो सितेइमासु का निहोङ्गो गाक्को दे निहोङ्गो नो रेस्सुन हो उकेते इमास। गाक्को दे सेन्से तो इस्यो नि निहोङ्गो नो बेङ्क्यो ओसिएते मोराते इमास भनेर भन्न सक्नुहुन्छ है। इन्टरभ्यूमा सोधिने प्रश्नहरूको छलफल चाहिँ यति नै रहेको छ। इन्टरभ्यूमा यही क्वेसनहरू मात्र सोधिन्छ भन्ने चाहिँ छैन है। त्यही भएर हजुरहरूले राम्रोसँग पढेर आफूलाई तयारी गरेर राख्नुहोला। यदि तपाईँहरूलाई भिडियो मन परिरहेको छ भने भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। भिडियो सकाउनुभन्दा अगाडि म तपाईँहरूलाई केही कुराहरू भन्न चाहन्छु। हेर्नुहोस्, तपाईँहरूले यता टन्नै क्वेसनहरू देख्नु भइरहेको छ। हामीसँग लगभग 12वटा क्वेसन जति छ। यी क्वेसनहरूले सोध्न खोजेको कुरा एउटै हो, तर फरक किसिमले सोधेको छ। जस्तै हैन, अब तपाईँहरूलाई सोध्छ नि, तपाईँ चाहिँ जापान किन जान चाहनुहुन्छ भनेर क्वेसन गऱ्यो भने है तपाईँलाई चाहिँ यस्तो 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 कारणले चाहिँ म जापान जान चाहन्छु भनेर भन्नुहुन्छ नि त तपाईँहरूले पनि हैन। अनि त्यसपछि जापान चाहिँ कस्तो अवसर देखेर जान चाहनु भएको हो भनेर सोद्धाखेरि चाहिँ यस्तो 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 अवसर देखेर म चाहिँ जापान जान चाहेको हो भनेर भन्नुहुन्छ नि। हो, त्यस्तै मात्रै हो, त्यस्तो खासै केही फरक छैन है। तपाईँहरूले आफै पनि मिलाएर लेख्न सक्नुहुन्थ्यो, तर मैले तपाईँहरूको लागि भनेर बनाएर लेखिदिएको छु। अब हेर्नुहोस्, हामी यो क्वेसनहरूको बारेमा है अलिकति छलफल गर्दै जानेछौँ। हेर्नुहोस्, सुरुमा छ हाम्रो नान्दे नाजे दोस्ते निहोनी किटाइ देशका भनेको चाहिँ यो त मैले भनिराख्नु पर्दैन। यो भनेको चाहिँ किन जापान जान चाहनुहुन्छ भनेको। त्यसै गरी नान्दे नाजे दोस्ते निहोन दे हातराकिताई देशका, यो भनेको चाहिँ किन जापानमा काम गर्न चाहनुहुन्छ भनेको। नान्दे नाजे दोस्ते निहोङ्गा एरान्दान देशका भनेको छ। यो भनेको चाहिँ किन जापान छान्नु भएको, किन जापान चुज गर्नुभएको भनेको छ। अनि त्यसै गरी निहोङ्गा एरान्दा रियु वा नान देशका, है यो पनि त्यही हो, जापान चुज गरेको अथवा छानेको कारण चाहिँ के हो भनिरहेको छ। त्यसै गरी निहोनी इकिटाई रियु वा नान देशका, यो भनेको पनि जापानमा जान मन लागेको अथवा जान चाहेको कारण के हो भनेको छ। त्यसै गरी नान्दे नाजे दोस्ते निहोङ्गो बेङ्क्यो सितेइमासका, किन चाहिँ जापानिज भाषा अध्ययन गर्दै हुनुहुन्छ भनेको है। सबैले सोध्न खोजेको अर्थ चाहिँ एउटै हो हैन। तपाईँहरूले चाहिँ अलिअलि एन्सर चाहिँ मिलाएर लेख्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो अर्को क्वेसनतर्फ जाउँ। अर्को क्वेसन छ निहोङ्गो बेङ्क्यो सितेरु रियु वा नान देशका, है यो पनि त्यही हो, जापानिज भाषा अध्ययन गरिरहेको कारण चाहिँ किन हो भनेको अथवा के हो भनेको। अनि दोन्ना किक्काके निहोन इको तो ओमोइमासिता का, यो भनेको चाहिँ कस्तो अवसरले चाहिँ जापान जाउँ जस्तो लागेको भनेको। अनि दोन्ना किक्काके निहोङ्गो बेङ्क्यो सितेइमासु का, है यो पनि त्यही हो, कस्तो अवसरले चाहिँ अथवा कस्तो अवसर देखेर चाहिँ जापानिज भाषा अध्ययन गर्दै हुनुहुन्छ भनेको। अनि दोन्ना किक्काके निहोन नि क्योमी हो मोचिमासिता का, यो भनेको कस्तो अवसर देखेर जापानमा इन्ट्रेस्टेड देखाउनु भएको, इन्ट्रेस्ट जागेको हो भनेको है। क्योमी भनेको इन्ट्रेस्ट। त्यसै गरी निहोङ्गो बेङ्क्यो सियो तो मोत्ता किक्काके वा नान देशका, है यो पनि त्यही हो, जापानिज भाषा पढाउँ जस्तो लागेको अवसर चाहिँ के हो, किन हो भनेको है। अनि त्यसै गरी हाम्रो लास्ट क्वेसन रहेको छ निहोन नि इकिताई तो मोत्ता किक्काके वा नान देशका, है यो भनेको पनि त्यही हो, जापानमा जान मन लागेको अवसर चाहिँ के हो भनेको क्या। यो क्वेसनहरू तपाईँहरूले हैन प्र्याक्टिस गर्नु होला है। म यसको एन्सरहरू चाहिँ डिस्क्राइब गर्दिनँ है, मैले यहाँ एन्सर दिएको छु, तपाईँहरू आफै चाहिँ यसलाई हेरेर पढ्नु होला है। ल अब हामी एन्सरतर्फ जाउँ।